नेपालको चर्चको धरातल के हो, कसरी स्थापना भए, यसको विकासक्रम कसरी भयो,
कहिले चाहिँ क्रिस्चियनहरू नेपालमा आए र क्रिस्चियन धर्मको चाहिँ अभ्यास कहिले चाहिँ सुरु भयो भनेर हेर्नु पर्दाखेरि चाहिँ प्रताप मल्लको, राजा प्रताप मल्लको पालामा चाहिँ कुनै विदेशीहरू आएर उहाँलाई भेटेर अनि दूरबीन उपहार दिएको अवस्था हामीले पाएका छौँ, घटना पाएका छौँ। ती क्रिस्चियनहरू थिए भनेर हाम्रो चाहिँ इतिहासको कालखण्डमा लेखिएको छ।
मेरो परिवारले विश्वास गर्दाखेरि त्यो अहिलेको शहीद लखन गाउँपालिका भन्छ, त्यो सिङ्गो ठाउँमा नै एकजना पनि विश्वासी थिएन र एउटै पनि चर्च पनि थिएन। त्यहाँ चाहिँ एउटा प्रसिद्ध मनोकामना मन्दिर थियो। त्यति बेलाको समयमा आजभन्दा 3 दशकभन्दा अगाडि मेरो बुवाले प्रभुलाई पाउनुभएको, विश्वास गर्नुभएको।
कुनै चर्च धार्मिक गुठीमा मात्रै त्यहाँनिर गइसकेपछि चाहिँ उनीहरूमाथि विभेद हुँदैन, उनीहरूमाथि राज्यले कुनै पनि खालको निरङ्कुशता, एउटा कुनै पनि खालका चाहिँ राज्यले हस्तक्षेप गर्दैन भन्ने कुनै पनि ग्यारेन्टी छैन।
केही मिसनरीहरू आएर विभिन्न उद्देश्य राखेर नेपाल आउनु भए तापनि कोही सामाजिक काममा होला, कोही विभिन्न व्यापार गर्ने सिलसिलामा होला, कोहीले चाहिँ अध्ययन गर्नको लागि होला, कोही ट्रेनिङ सेन्टरमा होला, विभिन्न कलेजहरूमा पढाउने उद्देश्यले उहाँहरूले आएर र उहाँहरूको आस्था अनुसार क्रिस्चियनसँग चाहिँ उहाँहरू घुलमिल भए तापनि, चर्चमा इन्भल्भ भए तापनि अहिले हामीले जहाँसम्म देख्छौँ हरेक मण्डली चाहिँ त्यो मण्डलीभित्रकै भेटीबाट दशंशबाट चाहिँ अनि सञ्चालन भएको चाहिँ हामी देख्दछौँ।
त्यो कोही अध्ययन गर्न आए।
हाम्रा राजा महेन्द्र जाँदाखेरि त्यो एउटा चाहिँ जनरल एसेम्ब्लीमा कति सम्मान पाएका थिए, उनले सम्मान मात्रै पाएका थिए तर नीतिगत सुधार आफ्नो देशमा गरेका थिएनन्। उनी चाहिँ एकदमै झुट बोलेर होइन, त्यो एउटा आफू एकदमै ठुलो मात्रै पल्टिने, तर देश भनेको चाहिँ।
यदि यो देशमा परिवर्तन ल्याउनु छ, समानता ल्याउनु छ, यो देशलाई सुखी बनाउनु छ, सबैलाई एकतामा लान सक्ने चाहिँ अब क्रिस्चियन नेतृत्वले मात्रै यो देशमा त्यो काम गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्छ।
नेपालका चर्चहरू कसरी सञ्चालन भइरहेका छन् अथवा भएका छन् भन्ने यो टपिकमा यहाँहरू दुईजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म छोटो परिचय दिन चाहन्छु। हाम्रो गोविन्द विक हुनुहुन्छ, जो युवा एडभोकेट प्र्याक्टिसनर हुनुहुन्छ होइन, अनि लामो समयदेखि मिडियामा पनि हुनुहुन्छ।
हजुर
आज तपाईँबाट चर्चको लिगल स्ट्याटस के हो त्यही प्रश्नबाट आजको संवादलाई सुरुवात गरौँ। त्यस पछाडि हाम्रो राजेश पन्तजी हुनुहुन्छ, करिब 1.5 दशकभन्दा लामो समयदेखि तपाईँ पास्टरी सेवामा हुनुहुन्छ। गोर्खामा जन्मिनुभयो, काठमाडौँमा अहिले कार्यक्षेत्र बनाएर तपाईँले पास्टरी सेवा गर्दै हुनुहुन्छ। नेपालको चर्चलाई, नेपाली चर्चहरूलाई, माटो सुहाउँदो चर्च, यहाँ नेपाली चर्चहरूलाई नजिकबाट यहाँ निहाल्नु भएको छ, बुझ्नुभएको छ र आफै पनि पास्टरको रूपमै सेवा गर्दै हुनुहुन्छ। वास्तवमा नेपालका चर्चहरू कसरी सञ्चालन हुन्छन् र तपाईँको धरातल के हो, कसरी तपाईँले सुरुवात गर्नुभयो, तपाईँको कथा पनि सुन्छौँ। सुरुमा म एडभोकेट गोविन्दज्यूबाट सुरुवात गर्न चाहन्छु। आजको यो संवाद एकदम महत्त्वपूर्ण मानिएको छ अथवा हुनेवाला छ, धेरैको लागि इन्फर्मेटिभ पनि हुनेवाला छ।
हजुर
त्यसकारण तपाईँलाई पहिलो प्रश्न, आज नेपालमा चर्चहरू कसरी सञ्चालन हुन्छन्, भइराखेका छन् भन्ने विषयमा प्रवेश गर्नु पूर्व हाम्रा अडियन्सहरूलाई, त्यो क्रिस्चियन हुन् अथवा गैर क्रिस्चियन हुन्, उहाँहरूलाई त्यो जानकारी गराउन आवश्यक छ कि नेपालको चर्चको धरातल के हो, कसरी स्थापना भए, यसको विकासक्रम कसरी भयो।
हजुर हजुर
हामी सुन्छौँ राणा शासन, राणाकालमा, पञ्चायतकालमा होइन, र डेमोक्रेसी आइसके पछाडि मोनार्की सिस्टममा चर्चहरूको वृद्धि विकास भयो। अहिले फेरि गणतन्त्रकालमा चाहिँ अवस्था यस्तो छ भनेर अहिले पनि हाम्रा अधिकारहरू सुनिश्चित भएको छैनन् भनेर क्रिस्चियन अभियन्ताहरूले, क्रिस्चियन अगुवा लिडरहरूले उहाँहरूले भनिराख्नु भएको छ।
हजुर
यस्तो अवस्थामा तपाईँकै मुखारवृन्दबाट सुन्न मन लाग्यो। तपाईँ एउटा कानुनको विद्यार्थी पनि, नेपालमा नेपाली चर्चहरूको विकासक्रम छोटो सुनौँ, त्यस पछाडि बाँकी संवादमा जान्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ आदरणीय कुमार सरलाई। मेरो नाम गोविन्द कामी अनि म चाहिँ अहिले आशाको सन्देश नेपालद्वारा सञ्चालित ग्रेस एफएमको आज स्टेसन इन्चार्जको रूपमा पनि काम गर्दैछु र म एडभोकेट चाहिँ भइसकेको छैन। अहिले म नेपाल ल क्याम्पसमा चाहिँ एलएलबी सेकेन्ड इयरमा चाहिँ अध्ययनरत छु र विगत 10 वर्षदेखि म जर्नलिजममा चाहिँ आबद्ध भएर म अगाडि बढिरहेको छु र पछिल्लो समय कानुन विषय लिएर अध्ययन गर्दै गर्दाखेरि र नेपालमा अल्पसङ्ख्यक क्रिस्चियन धार्मिक समुदायको चाहिँ बारेमा चाहिँ रिसर्च र अहिले कुन अवस्थामा छ, हामी चर्च कता छौँ र नेपालमा यो क्रिस्चियन समुदाय लक्षित कानुनहरू के कस्ता छन् भन्ने बारेमा चाहिँ अध्ययन अनुसन्धान मैले चाहिँ सूक्ष्म ढङ्गले गरिरहेको छु।
प्र्याक्टिसनर
र लिगल स्ट्याटसको कुरा गर्नुभन्दा पहिले चाहिँ नेपालको चर्चको हिस्ट्रीलाई थोरै हामीले चाहिँ विकासक्रम थोरै हामीले चाहिँ जोड्नुपर्ने हुन्छ।
प्लिज।
हामीले चाहिँ नेपालमा चाहिँ क्रिस्चियनहरूको कहिले चाहिँ क्रिस्चियनहरू नेपालमा आए र क्रिस्चियन धर्मको चाहिँ अभ्यास कहिले चाहिँ सुरु भयो भनेर हेर्नु पर्दाखेरि चाहिँ प्रताप मल्लको, राजा प्रताप मल्लको पालामा चाहिँ कुनै विदेशीहरू आएर उहाँलाई भेटेर अनि दूरबीन उपहार दिएको अवस्था हामीले पाएका छौँ, घटना पाएका छौँ। ती क्रिस्चियनहरू थिए भनेर हाम्रो चाहिँ इतिहासको कालखण्डमा लेखिएको छ। र त्यसपछि चाहिँ क्यापुचिन फादरहरू चाहिँ भक्तपुर लगायत यी उपत्यकाका जिल्लाहरूमा चाहिँ यो मल्लकालको अन्तिम राजा हुने बेलामा त्यो बेलाको समयदेखि नै उहाँहरू चाहिँ धर्मको अभ्यास गर्ने, क्रिस्चियन आस्थाको अभ्यास गर्ने त्यो चाहिँ परिपाटी थियो। तर जब चाहिँ पृथ्वीनारायण शाहको शासन उहाँको विस्तारको क्रममा चाहिँ उहाँले चाहिँ उपत्यका विजय गर्नुभयो। उहाँले चाहिँ ललितपुर, पाटन, त्यसै गरी किर्तिपुर, काठमाडौँ, कान्तिपुरदेखि लिएर अन्तिममा चाहिँ उहाँले भक्तपुर पनि उहाँले चाहिँ विजय गरिसक्नु भएपछि त्यहाँ रहेका क्रिस्चियनहरूलाई चाहिँ देश निकाला गरियो। क्रिस्चियनहरू जति पनि थिए, क्यापुचिन फादर अथवा त्यो बेलाको क्रिस्चियन केही व्यक्तिहरू थिए। मैले आँकडा यदि मैले अहिले यति बेला म भन्नुपर्दाखेरि सम्झिएको अनुसार चाहिँ 56जना अथवा 56जना चाहिँ क्रिस्चियनहरू थिए त्यो बेलामा। र उनीहरूलाई चाहिँ नाक कान काटेर चाहिँ देश निकाला गरिएको थियो। अनि त्यसपछि चाहिँ नेपालमा चाहिँ क्रिस्चियनहरू अथवा क्रिस्चियन धर्मावलम्बीहरूको त्यहाँनिर अवस्था अथवा उहाँहरूको चाहिँ अस्तित्व नै थिएन। र राणाकालको समयमा हेर्ने हो भने चाहिँ पछि राणाकालको समयमा चाहिँ हामीले गङ्गाप्रसाद प्रधान, पादरी गङ्गाप्रसाद प्रधानज्यूको बारेमा हामीलाई धेरै थाहा छ। उहाँ चाहिँ दार्जिलिङबाट अथवा भनौँ न बोर्डरबाट उहाँ चाहिँ नेपालमा अब चाहिँ सुसमाचार प्रवाह गर्नुपर्छ भनेर चाहिँ उहाँको आफ्नो गृह जिल्ला भनौँ, उहाँको वासस्थान चाहिँ ठमेलमा हो, काठमाडौँको ठमेलमा उहाँ आउनुभयो, फर्किनुभयो ठैटी।
ठैटी ठमेल
उहाँ चाहिँ फर्किसक्नु भएपछि उहाँसँग चाहिँ 20जना जति चाहिँ मिसनरीहरू हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ आएर अब चाहिँ नेपालमा क्रिस्चियनिटी अथवा प्रभुको राज्य विस्तार गर्छु भनेर उहाँहरू चाहिँ आउनुभएको थियो। तर उहाँहरूलाई चाहिँ राणाकालमा चाहिँ उहाँहरू सबैजनालाई चाहिँ देश निकाला गरियो र त्यहाँनिर एउटा चाहिँ शब्द बोलिएको थियो, there is no room for Christians in Nepal भनेर चाहिँ त्यो एउटा भाष्य नै सृजना गरेर क्रिस्चियनहरूलाई चाहिँ देश निकाला गरिएको थियो। त्यसपछि चाहिँ हाम्रा क्रिस्चियनहरू बोर्डर साइडमा बसेर, बोर्डरमा नेपालभित्र प्रवेश निषेध थियो क्रिस्चियनहरूलाई, बोर्डरमा बसेर निरन्तर प्रार्थना गर्दै हुनुहुन्थ्यो उहाँहरू नेपालमा हो, नेपालको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो।
बोर्डरमा बसेर नेपालमा हात फर्काएर नेपालको लागि प्रार्थना गर्ने होइन, नेपालमा जागृति आओस्, सुसमाचारको ढोका खोलियोस्, मिसनको कामको लागि ढोका खोलियोस् भनेर
हजुर। त्यसपछि चाहिँ 2007 सालको जुन खालको परिवर्तन आयो, 2007 सालमा जुन परिवर्तन आयो र प्रजातन्त्र स्थापना भयो, राणाकाल सधैँको लागि अन्त्य भयो, राजा त्रिभुवनको बेलामा चाहिँ त्यो खालको चाहिँ एउटा ठुलो परिवर्तन नेपालले चाहिँ पायो। अनि धेरैजनाले भन्छन् 2007 सालको जुन खालको क्रान्ति भयो, परिवर्तन आयो, यो त्यो बेलाको नेताहरूले, त्यो बेलाको राजाले जुन खालको सङ्घर्ष गरेको थियो त्यसको उपलब्धि हो भनेर भन्छन्। तर म यति बेला भन्छु, बोर्डरमा बसेर क्रिस्चियनहरू जो एउटा चाहिँ नेपालमा नेपाली भए तापनि नेपालभित्र प्रवेश गर्न उनीहरू क्रिस्चियन भएकै कारणले निषेध थिए, उहाँहरूको प्रार्थनाको उपलब्धि भन्छु म। 2007 सालको जुन प्रजातन्त्र स्थापना भयो, त्यसपछि बल्ल प्रजातन्त्र स्थापनापछि चाहिँ नेपालमा क्रिस्चियनहरू को प्रवेश चाहिँ बिस्तारै खोलियो। अनि नेपालमा क्रिस्चियन अथवा आस्था राख्ने व्यक्तिहरू अनि विदेशी जो सहयोग गर्ने निकायहरू अथवा नेपाललाई चाहिँ एउटा चाहिँ गरिबीबाट अथवा अन्य विभिन्न खालका बाट चाहिँ उन्मुक्ति दिनको लागि त्यो हिसाबले चाहिँ विदेशीहरू पनि शिक्षा, स्वास्थ्य, मेडिकलहरूमा हरेक कुराहरूमा चाहिँ उहाँहरू चाहिँ आउनुभएको त्यो हामीले पाउँदछौँ।
शिक्षामा सहयोग पुर्याउनलाई, सरी,
त्यसपछि चाहिँ पछि चाहिँ के भयो, त्यति हुँदाहुँदै पनि क्रिस्चियनहरू चाहिँ एउटा चाहिँ विदेशी सरह, एउटा चाहिँ गैर नागरिक सरह, अनि यिनीहरू चाहिँ देशमै बसे तापनि, देशमै रहे तापनि एउटा आस्थाको अभ्यास गर्ने क्रममा, अवलम्बन गर्ने क्रममा चाहिँ विभेद त सुरुदेखि नै एकदमै झनै धेरै राज्य प्रशासनबाट, कानुनबाटै चाहिँ उनीहरूले प्रताडित भएको अवस्था थियो।
देशमै बसेर होइन,
पञ्चायतकालको सुरुवात 2019 सालबाट भयो र त्यति बेला झनै के भयो भने राजा महेन्द्रले चाहिँ नेपाल हिन्दू राष्ट्र, नेपाल विश्वकै एकमात्र हिन्दू राष्ट्र भनेर संविधानमै लेखेको थियो 2019 सालको कानुनमा, संविधानमा। त्यसपछि चाहिँ एउटा पञ्चायतकालमा त झनै धेरैजना चाहिँ हाम्रा अग्रजहरू, विश्वासीहरू चाहिँ जेलमा जानुभएको, चर्चमा बमहरू विस्फोट भएको, त्यसपछि जेलनेल गरेका कतिपय चर्चहरू भत्काइएका, त्यो एकदमै त्यो खालको घटनाक्रम चाहिँ हामीले पञ्चायतकालमा पनि पाउन सक्दछौँ। त्यसपछि चाहिँ 2047 सालको जनआन्दोलन भइसकेपछि जुन व्यवस्था फेरि बहुदलीय व्यवस्था आइयो, बहुदलीय व्यवस्थामा चाहिँ त्यो जेलमा परेका क्रिस्चियनहरू छुटे। अनि त्यति बेला चाहिँ कानुनी हैसियत तपाईँले भन्नुभयो, कुनै पनि थिएन। क्रिस्चियनहरू भनेको एउटा चाहिँ विदेशी हुन्, यिनीहरू एउटा चाहिँ डलरमा बिक्दछन् अथवा गाई खाने धर्म, त्यो भाषा त्यति बेलादेखि नै सृजना भइसकेको थियो।
त्यो अहिले पनि छ नि त्यो त, होइन?
अनि आफ्नो आफ्नो देश यिनीहरूले देशद्रोही गरिरहेका छन्, देशद्रोही हुन् भनेर भन्ने भाष्य त हो नाश गर्ने भनेको त्यो बेलादेखि नै, हजुर हजुर, त्यो बेलादेखि नै थियो।
देशको धर्म संस्कृति बिगारे, नाश गरे, पश्चिमा संस्कृति ल्याए भन्ने आरोप छ नि त,
अनि कानुनले कहीँ न कहीँ पनि एउटा सम्बोधन गरेको थिएन। त्यति बेला धार्मिक स्वतन्त्रता हुनेछ भन्ने खालको कुनै न कुनै ठाउँमा कहीँ कहीँ लेखिन्थ्यो, तर नेपालमा चाहिँ सनातन धर्मको रक्षा संरक्षण, एक राष्ट्र एक धर्म भन्ने चाहिँ जुन परिपाटी थियो त्यो निरन्तर नै थियो। राजाहरूको व्यवस्थामा, राजा शासनमा, राजकालमा, राजतन्त्रमा त्यो खालको थियो। तर नेपालमा रहेका अल्पसङ्ख्यक क्रिस्चियन धर्मावलम्बीहरूको चाहिँ निरन्तरको सङ्घर्ष र प्रार्थनापछि 2062-63को जनआन्दोलनपछि जुन 63 सालको अन्तरिम संविधान आयो, त्यसमा धर्मनिरपेक्षता संविधान त त्यहाँनिर पहिलो पटक त्यहाँनिर उपलब्धि ल्याइयो।
घोषणा गरियो।
अनि त्यो बेला पनि धेरैजनाले भनियो यो त डलरको काम हो अथवा विदेशी शक्तिले हो, विदेशी शक्तिले चाहिँ हो, हजुर
अहिले पनि भनिराखेका छन् नि ताजावादीहरू सडकमा अहिले भनिराखेका छन् नि, पार्लियामेन्टमा पनि भनिराखेका छन्, यो त पश्चिमा देशको स्वार्थ थियो भनेर।
हजुर हजुर, त्यो भनिएको थियो। तर खासमा चाहिँ एउटा चाहिँ लोकतान्त्रिक देशमा गणतन्त्र त्यति बेला स्थापना भएको थियो। गणतन्त्रको लोकतन्त्रको मूल मर्म भनेको नै एउटा चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हो। एउटा चाहिँ स्वतन्त्रतापूर्वक कुनै पनि व्यक्तिले चाहिँ आफ्नो आस्थाको धर्मको अवलम्बन गर्न पाउने त्यो एउटा चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो, एउटा मौलिक अधिकार हो मान्छेको धर्मको अभ्यास गर्न पाउने।
अधिकार।
अनि राज्यले पनि कहिले पनि कुनै न कुनै पनि धर्मको चाहिँ पक्ष पोषण गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने त हजुर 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 हजुर, त्यो त्यो चाहिँ लोकतन्त्र सँगसँगै आउने कुरा हो धर्मनिरपेक्षता।
त्यही भएर त संविधानको प्रस्तावनामा नै धर्मनिरपेक्ष घोषणा गरियो, लेखियो होइन,
त्यसकारण चाहिँ त्यहाँनिर आइयो, तर पनि त्यसलाई चाहिँ धर्मनिरपेक्षलाई चाहिँ तुषारापात गर्ने, त्यसलाई चाहिँ कुन्ठ्याउने, त्यसलाई चाहिँ के अरे संविधानबाट चाहिँ हटाउनका लागि विभिन्न प्रयासहरू अहिले पनि जारी छ र भइ नै रहेको छ। भनेपछि पछि आएको कानुनहरू अब 2072 सालको संविधानमा हेरौँ। 2072 सालको संविधान धेरैले भन्छन् प्रगतिशील संविधान हो यो, धेरै एकदमै मौलिक अधिकारका कुराहरूदेखि लिएर यसमा यो शासन व्यवस्था परिवर्तनदेखि लिएर अनि एउटा पृथक संविधान हो भनेर भन्ने गरेको छ। तर चाहिँ यो पृथक संविधान त हो, तर यसमा चाहिँ जुन खालको व्यवस्थाहरू गरिएको छ त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि निकै कठिन छ। एउटा कठोर खालको संविधान हो यो 2072 सालको संविधानमा। यसमा भएका प्रावधानहरू परिवर्तन गर्नको लागि सदनमा हामीले हेर्नु भने पार्लियामेन्टमा पनि 2/3 चाहिन्छ, जसरी पनि त्यो संविधान परिवर्तन गर्नको लागि त्यो सामान्य कुरा होइन, संशोधन गर्नको लागि त्यसमा भएका कुनै पनि व्यवस्था परिवर्तन गर्नको लागि।
संशोधन गर्नको लागि
त्यसकारण चाहिँ संविधानले पनि 2072 सालको संविधानमा आउँछु म। 2072 सालको संविधानमा चाहिँ धर्मनिरपेक्षता त ल्याइयो, त्यसमा पनि कन्टिन्यू गरियो होइन, तर चाहिँ व्याख्यामा सनातन भनेर जोडियो, सनातन धर्मको संरक्षण गर्ने कुराहरू त्यसमा जोडियो। त्यो भनेको चाहिँ कहीँ न कहीँ यो देशले चाहिँ, यो राष्ट्रले चाहिँ एउटा कुनै अमुक धर्मलाई चाहिँ संरक्षण गर्छ, त्यही धर्मको पक्षपोषण गर्छ भन्ने कुरा पनि त्यहाँनिर प्रश्न हामीले देख्न सक्दछौँ। र त्यसपछि चाहिँ जुन कानुन ल्याइएको छ मुलुकी अपराध संहिता, मुलुकी फौजदारी संहिता 2074 सालमा, त्यसमा पनि हामीले हेर्नु पर्दाखेरि त्यसमा पनि कुनै एक धर्मलाई लक्षित गरेर त्यो कानुन धर्म सम्बन्धी कसुर जनेर ल्याइएको छ र दफा 158देखि हामीले हेर्दै जाने हो भने त्यहाँनिर स्पष्टसँग के व्यवस्था गरिएको छ भने क्रिस्चियनहरूलाई लक्षित गरेर, त्यहाँनिर क्रिस्चियन भन्ने शब्द त प्रयोग गरिएको छैन, तर क्रिस्चियनहरूलाई लक्षित गरेर चाहिँ त्यो कानुन ल्याइएको छ, जसले गर्दाखेरि यहाँ क्रिस्चियनहरूले आफ्नो धर्मको अभ्यास गर्न नपाउने कुरा, अनि आफ्नो धर्मको चाहिँ अवलम्बन गर्ने नपाउने कुरा, चर्चको संरक्षण गर्न नपाउने कुरा, जति बेला पनि चर्च स्थापना भएपछि त्यसलाई भत्काउनको लागि वरिपरिबाट मान्छेहरू लागेर चाहिँ चर्च भत्काउँदाखेरि पनि राज्य अमुख भएर हेर्न सक्ने अवस्थादेखि लिएर चाहिँ यी सबै कुराहरू चाहिँ एउटा कुनै धर्मलाई लक्षित गरेर कुनै धर्मावलम्बी क्रिस्चियन एउटा चाहिँ विशेष गरी क्रिस्चियन कम्युनिटीलाई चाहिँ लक्षित गरेर त्यो खालको एउटा अपराध संहिता, अपराध प्रावधानहरू चाहिँ ल्याइयो।
2014
त्यसले गर्दाखेरि र अहिले पछिल्लो जति पनि हामीले देख्दछौँ अन्य विभिन्न कानुनहरू छन् र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पालन नगरेका कुराहरू छन् र अहिले जुन राज्यले जुन खालको
ICCPR article 13 होइन,
हजुर ICCPR article 18 र UDHR article 18, यी कुराहरू पनि म अन्तर्राष्ट्रिय कानुनमा एकछिन पछि आउँछु।
UN UDH 18।
र अहिले चाहिँ नेपालमा बनेका विद्यमान कानुनहरू चाहिँ विशेष गरी संविधान पनि एउटा चाहिँ एक धर्मलाई एउटा चाहिँ सम्प्रदायलाई मात्रै चाहिँ पक्षपोषण गर्ने र अन्य अल्पसङ्ख्यक समुदायलाई चाहिँ एउटा उनीहरूको हक अधिकारलाई चाहिँ नसमेट्ने खालका चाहिँ कुराहरू चाहिँ छन्। त्यसले गर्दाखेरि अहिले क्रिस्चियनहरूको अवस्था के छ, क्रिस्चियन चर्चको अवस्था के छ, उनीहरूको लिगल स्ट्याटस के छ भने क्रिस्चियनहरू चाहिँ राज्यबाट संरक्षित छैनन्। क्रिस्चियनहरूलाई चाहिँ राज्यले कुनै पनि खालको एउटा चाहिँ उनीहरूले पाउने अधिकारमा चाहिँ राखेको छैन, कुनै पनि नीति छैन। क्रिस्चियनहरूको हक अधिकार संरक्षणको लागि नीति छैन, चर्चहरूको सम्पत्ति संरक्षणको लागि कुनै पनि नीति छैन। हामीले कानुनहरू हेर्नु पर्दाखेरि कुनै पनि त्यस्तो चर्चहरूको संरक्षणका लागि हुन त त्यहाँनिर स्थानीय शासन सञ्चालन ऐनको त्यहाँनिर हामीले दफाहरूमा हेर्ने हो भने स्थानीय सरकारले चाहिँ भएको आफ्नो स्थानीय तहमा भएका कुनै पनि धार्मिक सम्प्रदायहरूको अथवा चर्च होस्, कुनै पनि सम्पत्ति होस्, त्यसको संरक्षण गर्ने दायित्व छ। तर हामीले रिसेन्टली एउटा घटना हेऱ्यौँ धनगढीमा, जहाँ चाहिँ एउटा चाहिँ चर्चलाई चाहिँ भत्काउनको लागि स्थानीय सरकार चाहिँ ड्रोन लिएर फौजहरू लिएर चाहिँ एउटा ठुलो ठुलो हो अपराधीलाई चाहिँ नियन्त्रण गरेको जस्तो तरिकाले चाहिँ त्यहाँनिर जुन खालको आक्रमण भयो चर्चमाथि, अनि त्यसैबाट हामीले के देख्न सक्दछौँ भने हामीसँग भएको नीति पनि अथवा हामीसँग भएका कानुनहरू ती सबै क्रिस्चियन विरोधी कानुनहरू छन्, क्रिस्चियनहरूको अधिकारलाई चाहिँ हनन हुने खालका चाहिँ कानुनहरू छन्।
ट्रक लगेर गाडी लगेर एउटा हत्यारा अपराधीलाई नै समात्न गए जस्तो होइन।
त्यसकारण चाहिँ हाम्रो स्ट्याटस भनेको अहिले हामी एक हिसाबले चाहिँ राज्यले हामीलाई समेटेको छैन, राज्यले अझै पनि हामीलाई अन्याय र अत्याचार गरि नै रहेको छ। मैले अहिले लिगल स्ट्याटस मैले यति नै राखेँ।
अब राजेशजी, तपाईँ कहाँ आउन चाहन्छु, तपाईँ एकदमै युवा अवस्थामा नै चर्चको पास्टरसिपमा आउनुभयो, गोर्खामा जन्मिनुभयो होइन।
हजुर,
गोर्खा त अब एउटा ऐतिहासिक ठाउँ पनि हो, पृथ्वीनारायण शाह जन्मिएको ठाउँ गोर्खा। त्यति मात्र छैन, गोर्खाको चिनारी, गोर्खाको परिचय, त्यो मल्टी त्यसको चिनारी छ। त्यो परिवेशबाट, त्यो पृष्ठभूमिबाट तपाईँ आउनुभयो, एउटा बाहुन परिवारमा जन्मिनुभयो, तपाईँको बुवा आफै पनि पुजारी हुनुहुन्थ्यो होइन। अनि तपाईँले पनि केही न केही बाल्य अवस्थामा अथवा एडल्ट टिनेज अवस्थामा तपाईँले पनि पुजारीको काम गर्नुभयो बुवासँग मिलेर। र पछिल्लो समय 1.5 दशकभन्दा लामो समयदेखि तपाईँ पास्टरसिपमा हुनुहुन्छ। तपाईँ कसरी क्रिस्चियन हुनुभयो? छोटो हाइलाइट मात्र सुनौँ, त्यस पछाडि अनि अर्को प्रश्नमा जानेछौँ, किनकि दर्शकहरूलाई मैले जानकारी गराउनु पर्यो कि नेपालमा क्रिस्चियन कसरी बन्छन् त। एउटा भाष्य प्रयोग भएको छ नि त, ओहो यिनीहरूलाई त धर्म परिवर्तन गराइन्छ, यिनीहरू चाहिँ लोभ लालचमा पारिन्छ, यिनीहरूलाई पैसा दिइन्छ भन्ने एउटा भाष्य न्यारेटिभ जनमानसमा जताततै छ यो। त्यसकारण तपाईँको मुखारवृन्दबाट एकदम रियल तपाईँको त्यो चाहिँ साक्षी सुनौँ, टेस्टिमनी सुनौँ।
धन्यवाद कुमार सर। विशेष गरिकन आज हजुरले यस किसिमको प्रश्न सोध्नुभएको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज विशेष गरिकन म यो कुरो भन्न चाहन्छु कि मेरो घर चाहिँ गोर्खा जिल्लाको बकराङ अथवा मनकामना एरियामा चाहिँ पर्दछ र मेरो परिवारले विश्वास गर्दाखेरि त्यो अहिलेको शहीद लखन गाउँपालिका भन्छ, त्यो सिङ्गो ठाउँमा नै एकजना पनि विश्वासी थिएन र एउटै पनि चर्च पनि थिएन। त्यहाँ चाहिँ एउटा प्रसिद्ध मनकामना मन्दिर थियो। त्यति बेलाको समयमा आजभन्दा 3 दशकभन्दा अगाडि मेरो बुवाले प्रभुलाई पाउनुभएको, विश्वास गर्नुभएको, विशेष गरिकन एउटा बिमारीको कारणले गर्दा, जुन बिमारी चाहिँ हस्पिटल जाँदा जस्तोसुकै त्यहाँ धामी झाँक्री लगाउँदादेखि मन्दिरमा जाँदा पनि त्यो बिमारी चाहिँ निको भएको थिएन। र त अन्तिममा चाहिँ चर्चमा गइसके पछाडि एकजना पास्टरले आएर जब सुसमाचार सुनाउनु भयो अनि जब उहाँ चर्चमा जानुभयो त्यस पछाडि चाहिँ त्यो बिमारीबाट उहाँले छुटकारा पाउनुभयो, निको भयो। र मेरो बुवाले विश्वास गर्नुभन्दा अगाडिको तपाईँलाई पृष्ठभूमि भन्नुपर्दा मेरो बुवाको बुवा पनि उहाँ पण्डित हुनुहुन्थ्यो अनि आमापट्टिको मेरो बुवा पनि अथवा मामलीपट्टिको मेरो चाहिँ हजुरबुवा पनि पण्डित हुनुहुन्थ्यो। ब्याकग्राउन्डको हिसाबले हेर्दा अब आर्थिक पाटो हेर्दाखेरि अहिले पनि 150 देखि 200 रोपनी जग्गा चाहिँ मेरो गाउँमा चाहिँ छ तपाईँलाई भन्नुपर्दा।
तपाईँको बुवा त साउजी के भन्नुभयो?
तर
साउकान्छा है, त्यसरी कहलिनु भएको थियो गाउँमा।
साउकान्छा दुई मुरी त्यति बेलाको समयमा चाहिँ महेन्द्रका पालाका त्रिभुवनका पालाका सिक्काहरू दुई मुरी पैसा पुगेर चाहिँ उहाँले धोरीबाट कराएपछि चाहिँ साउ भनेर चाहिँ घोषणा गर्ने चाहिँ चलन। अब त्यति भनेर मात्रै हुँदैन कि त्यो प्रमाणित गर्नको लागि चाहिँ जो जो साउ हो त्यसले चाहिँ अगाडि ल्याएर चाहिँ देखाउनु पर्ने।
वाह,
त्यसरी 3-4वटा चाहिँ साउहरूले देखाउने क्रममा, 3-4 जनाले देखाउने क्रममा चाहिँ मेरो हजुरबासँग चाहिँ बढी पैसा भएको भनेर चाहिँ त्यति बेलाका तथ्य छ है। अनि त्यसको कारणले गर्दा मैले भन्न आँटेको कुरा चाहिँ त्यो ब्याकग्राउन्डको थियो अथवा पण्डित त्यहीँ एउटा पण्डितको कुरो पनि थियो, कसैले विश्वास गरेको पनि थिएन, मान्छेलाई प्रायः क्रिस्चियन भन्ने कुरो पनि थाहा थिएन। त्यस्तो अवस्थामा चाहिँ त्यही बिमारीको कारणले गर्दा मेरो बुवाले प्रभुलाई पाउनुभयो। त्यस पछाडि अब सतावटहरू आयो, घर भत्कियो तपाईँको, अब झ्यालखानामा जानु पर्यो मेरो बुवा, मेरो आमालाई चाहिँ मेरो परिवारलाई चाहिँ दुर्व्यवहार गरियो, गाउँ समाज क्रिस्चियन भएकै कारणले गर्दा गाउँ समाजबाट चाहिँ एक प्रकारको बहिष्कृत भयो।
क्रिस्चियन भएकै कारण।
र एउटा साइकोलोजी रूपमा त्यति बेला हामी भनेको 6-7 वर्षको एउटा सानो केटा मात्रै थियौँ है, सानो सानो बच्चा मात्रै थिएँ म। तर त्यति बेला हामी रुनुभन्दा सिवाय हामीसँग केही पनि थिएन। तर जब अलिकति म बढ्दै गएँ, क्लास 8-9मा पढ्दाखेरि चाहिँ यद्यपि मेरो बुवा आमा चाहिँ क्रिस्चियन भए तापनि म एउटा कम्युनिस्ट विचारधाराबाट चाहिँ प्रभावित भएँ। स्कुलमा क्लास 8मा पढ्दै गर्दा, 7मा पढ्दै गर्दा म चाहिँ अनेरा सहयोग क्रान्तिकारीको जिल्ला होइन विद्यालयको चाहिँ म अध्यक्ष उपाध्यक्ष भएर पनि म काम गरेँ स्कुल कमिटीमा।
स्कुलको कमिटीमा
त्यस पछाडि बिस्तारै बिस्तारै म उनीहरूकोमा जाने, ट्रेनिङ लिने, विभिन्न क्रियाकलापमा सहभागी हुने पनि भएँ। समय बित्दै जाँदा बुवाले चाहिँ मेरो लागि प्रार्थना गर्नुभयो र जसले मलाई लिएर गएको त्यो व्यक्तिहरूको डेथ पनि भयो, मृत्यु पनि भयो। त्यस पछाडि जब मैले एसएलसी दिएँ, मलाई काठमाडौँमा आएँ। काठमाडौँमा आइसके पछाडि मेरो बुवाको यति धेरै चाहिँ समस्या हुँदा पनि, यति धेरै सतावट मेरो आमा बुवाले पाउँदा नि यहाँभित्र के छ त भनेर चाहिँ मैले काठमाडौँ आएर चाहिँ बाइबल कलेज गएर चाहिँ पढ्दाखेरि त्यहाँभित्र चाहिँ मैले चाहिँ बाइबलभित्र सत्यता मैले पाएँ। मैले चाहिँ त्यो अन्धाधुन्दा आमा बुवाले विश्वास गरेको आधारमा मात्रै पनि लोभ लालचमा होइन होइन होइन।
कसैको लोभ लालच प्रलोभनमा होइन।
अनि आएर चाहिँ बाइबल कलेज पढिसकेपछि त्यहाँ मैले चाहिँ येशूको जीवनशैली हेरेँ। एउटा समानताका विषयमा, धनी गरिबको बिचमा चाहिँ एउटा समानता, मान्छेलाई मान्छेले चाहिँ हेर्ने दृष्टिकोण सबै समान हो भन्ने विषयमा, अनि अर्को कुरो चाहिँ येशू ख्रीष्टले चाहिँ रोगी बिमारीलाई चङ्गाइ गरेको कुरा, मेरो बुवाको जीवनमा जुन घटना भएको थियो त्यो कुरो चाहिँ बाइबलमा पनि धेरै व्यक्तिहरूको जीवनमा चाहिँ त्यो घटनाहरू घटेका कुराहरू मैले स्पष्ट रूपमा चाहिँ त्यहाँ लेखिएका कुराहरू मैले देखेँ र अरू चर्चमा पनि त्यस्ता कुराहरू देखिसके पछाडि अनि अन्तिममा मैले बाइबल पढेर नै अब म चाहिँ मार्ने होइन बचाउने काममा चाहिँ म लाग्नुपर्छ। येशूले पनि संसारमा नाश गर्न आउनुभएको होइन, जीवन दिनलाई आउनुभएको भन्ने कुराहरूबाट नै म प्रभावित भएर, येशूको जीवनशैलीबाट प्रभावित भएर म एउटा लिडर भएँ र लामो समयदेखि चाहिँ अहिले पास्टरीय सेवकाई र चर्चहरूको सेवकाईमा म आबद्ध भएर अहिलेसम्म आइराखेको छु।
धन्यवाद। यस पछाडि अर्को प्रश्नमा जान्छु, त्योभन्दा पहिला म हाम्रो गोविन्दजी कहाँ आउन चाहन्छु। अघि तपाईँले के भन्नुभएको थियो भने चर्चहरूको संरक्षण गर्ने देशमा नीति नियम अथवा कानुन छैन, बनिसकेका छैन। चर्चलाई अहिले पनि पञ्चायत राणाकालदेखि पञ्चायतकालीन अवस्था, लोक प्रजातन्त्र हुँदै लोकतन्त्र गणतन्त्रमा पनि यो सेम भइराखेको छ। चर्चहरूमाथिको व्यवहार राज्यले गर्ने, व्यक्तिले गर्ने, दलका नेताहरूले गर्ने व्यवहार त्यो भइराखेको छ। आम जनताले पनि कहिलेकाहीँ त्यसरी गरिराखेका छन्, मुखदर्शक भएर हेरिराखेका छन् जनताहरूले। धनगढीकै चर्चको कुरा गर्ने हो भने त्यहाँ एकजना चौधरीले होइन सञ्चालन गरिराखेका थिए, पछि स्थानीय सरकारको अनुमति बिनामा चर्च सञ्चालन भयो भन्ने त्यो विवाद आइराखेको थियो।
हो।
पछि अन्तत उपमहानगरपालिकाको टिमै गएर त्यो एकदमै एउटा कुनै अपराधीलाई नै त्यो आफ्नो कब्जामा लिए जस्तै त्यो प्रकारले त्यो चर्च भत्काइयो है, नियन्त्रणमा लिए जस्तो त्यस्तो शैलीमा एउटा आपराधिक शैलीमा चर्चको पास्टरहरूमाथि व्यवहार गरेर त्यो खालको एउटा तितो घटना तपाईँले प्रस्तुत गर्नुभयो।
हजुर। देशद्रोहीहरूलाई चाहिँ त्यो नियन्त्रणमा लिएको जस्तो तरिकाले।
तर 2072 सालको संविधानको धारा 26 ले त चर्च कुनै पनि मठ मन्दिर गिर्जाघर सञ्चालन गर्न र संरक्षण गर्न पाउने, गुठी बनाएर सञ्चालन गर्न पाउने भन्ने व्यवस्था छ नि त।
हजुर हजुर हजुर।
त्यो अनुसार त अहिले चर्च कि निजी गुठीमा कि सार्वजनिक गुठीमा दर्ता पनि भइराखेका छन्, बहसकै विषय भइराखेको छ यो पनि होइन।
हजुर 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 हजुर
अनि तपाईँले चर्च संरक्षण गर्ने कुनै कानुनी अधिकार छैन भनेर भन्नुभयो, के भन्नु खोज्नुभयो?
हजुर। यो विषयमा चाहिँ जस्तो यो 2072 सालको संविधानको धारा 26मा त्यसको उपधाराहरूमा चाहिँ त्यहाँनिर चाहिँ धार्मिक अधिकारको कुराहरू गरिएको छ र धार्मिक गुठीमा चाहिँ विभिन्न मठ मन्दिरहरू चर्चहरू जान सक्ने कुराहरू गरेको छ। अनि त्यो अनुसार चाहिँ हामीले चाहिँ हेर्ने हो भने धार्मिक गुठीमा चाहिँ आबद्ध हुन सक्छन्। तर मैले चाहिँ यहाँनिर कुनै जस्तो कुनै चर्च धार्मिक गुठीमा मात्रै त्यहाँनिर गइसकेपछि चाहिँ उनीहरूमाथि विभेद हुँदैन, उनीहरूमाथि राज्यले कुनै पनि खालको निरङ्कुशता, एउटा कुनै पनि खालका चाहिँ राज्यले हस्तक्षेप गर्दैन भन्ने कुनै पनि ग्यारेन्टी छैन। किनभने त्यसको चाहिँ लिड कहाँबाट भइरहेको छ भने मूल संविधानको मूल हामीले चाहिँ हेर्ने हो भने चाहिँ नेपालमा त्यही हामीले चाहिँ 26मै चाहिँ हेर्ने, धारा 26मै हेर्ने हो भने धर्म प्रचार प्रसार गर्ने अथवादेखि लिएर कुनै कसैको धर्म परिवर्तन गर्ने कुराहरूलाई चाहिँ एउटा अपराधीकरण गरिएको छ, त्यसलाई कानुन बनाई कारवाही गर्नेछ भनेर भनिएको छ।
अपराधी छ र कानुन बनाएर धर्म प्रचार जस्तो कुरालाई है
हो हो, हजुर हजुर हजुर,
अचम्म छ।
वा
त्यो गरिएको छ। अनि त्यसकारण चाहिँ अनि हाम्रो संविधान फेरि धर्म प्रचारको व्याख्यामा चाहिँ एकदमै कमजोर छ, फितलो छ। धर्म प्रचार भनेको के हो त, त्यसको व्याख्या अहिलेसम्म भएकै छैन। अब जसरी हामीले हेर्नु पर्दाखेरि अन्य धर्मावलम्बीहरूको पनि आफ्नो अभ्यास हुन्छ अनि उनीहरूले पनि धर्मको प्रचार प्रसार गरिरहेका छन् होइन। हामीले टेलिभिजनमा, रेडियोहरूमा चाहिँ हामीले सुनिरहेका छौँ प्रवचनहरू, हामीले विभिन्न धर्मावलम्बीहरूको सुन्छौँ। सार्वजनिक स्थलमा चाहिँ उहाँहरूले एकदमै खुलस्त प्रचार गर्नुहुन्छ। त्यसकारण क्रिस्चियनहरूलाई मात्रै लक्षित गरेर यो फौजदारी कानुनमा पनि क्रिस्चियनहरूको अभ्यासलाई, धार्मिक अभ्यासलाई चाहिँ एउटा अपराधीकरण गर्ने तरिकाले त्यो कानुन ल्याइयो। भनेपछि खासमा हुनुपर्ने के थियो भने एउटा लोकतान्त्रिक देशमा चाहिँ धर्म प्रचार गर्न छुट हुनुपर्छ, जस्तो अस्ति नै हामीले एक दुईवटा भिडियोहरू हेरेका थियौँ अथवा कहीँ कतै हामीले समाचारहरू देखेका थियौँ कि विदेशीहरू आएर विदेशीहरूले चाहिँ यहाँनिर गीता बेचिरहेका छन् क्या। उनीहरूले आफ्नो धर्म चाहिँ उनीहरूले परिवर्तन गरेर विदेशीहरूले चाहिँ क्रिस्चियनिटी छोडेर हिन्दुजममा उहाँहरू जानुभयो अनि नेपालमा आएर उनीहरूले गीता बेचिरहेका छन्, त्यसलाई हामीले वाह वाह भनिरहेका छौँ, टीका ग्रहण गरेका छन्।
अथवा टिकाकरण गरिराखेका छन्, दसैँ मानिराखेका छन्, तिहार मानिराखेका छन् भनेर उनीहरू खुसी मानिराखेका छन् होइन?
हजुर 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 हजुर। अनि हजुर
पछिल्लो समय फागु पूर्णिमा।
फागु पूर्णिमा हो।
उनीहरूले चाहिँ त्यो गीता बेचिरहेका छन् अनि त्यो चाहिँ त्यसमा चाहिँ पूर्ण रूपमा छुट छ क्या, होइन? विदेशीहरूले आफ्नो धर्म परिवर्तन गरेर नेपालमा धर्म प्रचार गर्दैछन्, त्यो एउटा धर्म प्रचार नै हो। गीता उनीहरूले बेचिरहेका छन्। विभिन्न उहाँहरूले चाहिँ धार्मिक क्रियाकलाप, उहाँहरू अहिले चाहिँ हरे राम हरे कृष्ण भनेर सडकमा जानुभयो भने त्यहाँ पुरै जाम हुन्छ, राज्य प्रशासन चुपचाप लागेर बस्छ अनि त्यहाँनिर जनताहरूले शास्ति भोगिरहँदाखेरि पनि त्यसमा चाहिँ कुनै प्रश्न उठाइन्न।
तर त्यही ठाउँमा क्रिस्चियन गयो भने, बाइबल वितरण गर्यो भने
तर त्यही ठाउँमा क्रिस्चियनहरू त्यहाँनिर कुनै सार्वजनिक कार्यक्रम गर्दाखेरि चाहिँ तिमीहरूले राज्य के अरे प्रशासनबाट स्वीकृति लिएको छ कि छैन, वडाबाट स्वीकृति लिएको छ कि छैन भनेर चाहिँ प्रहरी प्रशासन सबैजना चाहिँ हो, सबैजना त्यहाँनिर होमिन्छन्।
प्रहरी प्रशासनदेखि स्थानीय सरकारदेखि मिडिया पनि होइन त,
भनेपछि हामीले अब गुठीमा गएर हामी चाहिँ हाम्रो चर्च संरक्षण भयो, त्यो एउटा भौतिक कुरा संरक्षण भयो, सम्पत्ति संरक्षण भयो, तर यहाँनिर त अधिकारको कुरा छ नि त, एउटा फ्रिडमको कुरा छ।
राइट।
त्यो चाहिँ कसरीबाट एउटा ड्राइभ कहाँबाट हुन्छ भने मूल कानुनबाट हुन्छ। भनेपछि यहाँनिर मैले अघि भनेको थिएँ फ्रिडमको कुरा, एउटा चाहिँ विदेशी आएर यहाँनिर गीता उसले चाहिँ बेच्न पाउँछ भने यहाँनिर क्रिस्चियनहरूले पनि बाइबललाई चाहिँ वितरण गर्न पाउनुपर्छ।
त्यो पनि नेपाली, विदेशी नेपाली क्रिस्चियनले होइन फेरि
क्रिस्चियनहरूले पनि नेपाली विदेशीले होइन, विदेशी पनि नेपालमा आएर उसले यहाँनिर क्रिस्चियनिटी आफ्नो अवलम्बन, उसले आफ्नो धर्म मानिरहेको छ, उसले चाहिँ आफूलाई लागेको कुरा चाहिँ उसले चाहिँ एउटा यो त डेमोक्रेटिक नेसन हो, यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनले पनि एउटा कानुनले पनि के सुविधा दिएको छ भने उसले चाहिँ आफ्नो विचारहरू अभिव्यक्तिको स्वतन्त्रता चाहिँ हरेक देशमा एउटा डेमोक्रेटिक राष्ट्रमा चाहिँ गर्नु पाउनुपर्छ।
आउनुपर्छ।
उसले पनि आफ्नो अभ्यास धर्मको अवलम्बन गर्न पाउनुपर्छ। तर चाहिँ यहाँनिर विदेशीलाई त झन् ऊ आएको दिनमा उसले धर्म प्रचार गरेको कुनै त्यो देखियो भने उसलाई चाहिँ एकैछिनमा डिपोर्ट गरिन्छ। हेर्नुहोस् त, कानुन त पूर्ण रूपमा आकर्षित छ नि यस्तो यो कुरामा।
कानुन समेत, कानुन त 7 दिनभित्र होइन,
भनेको मैले भन्न खोजेको चाहिँ यहाँनिर के हो भने नेपालीले पनि आफ्नो क्रिस्चियनिटी उसले अवलम्बन गरेको छ भने उसले चाहिँ क्रिस्चियनले पनि आफ्नो धर्मको अभ्यास गर्न पाउने, प्रचार प्रसार गर्न पाउने अनि मानिसहरूलाई सुनाउन पाउने त्यो एउटा अधिकार हो।
7 दिनभित्र उसलाई देश निकाला गरिसक्नुपर्ने कानुन छ।
विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुराहरू त्यहाँनिर आउँछ। विदेशी पनि नेपालमा आएर उसले चाहिँ हिन्दुजम उसले ग्रहण गरेको छ भने उसले पनि आफ्नो गीता होस् अथवा कुनै पनि पुस्तक उसले बाँड्न पाउनुपर्छ। यो सबैले चाहिँ एउटा धार्मिक स्वतन्त्रता प्रत्याभूति भएको देशमा चाहिँ त्यो हुनुपर्दछ। त अनि अर्को कुरा मैले तपाईँहरूलाई गरेँ, जस्तो हामी नेपाल चाहिँ किन यस्तो छ त, नेपाल राज्य चाहिँ किन यति निरङ्कुश छ त, किन यो धर्मको सवालमा अन्य धर्मको सवालमा चाहिँ नेपाल किन यति कठोर छ त भन्नुपर्दाखेरि यसको के अरे ओरिजिन कहाँबाट भयो त, कानुनहरू कहाँबाट आयो भन्ने चाहिँ मुख्य कुरा हो। हाम्रो कानुनहरू चाहिँ संविधान एउटा चरणबाट बनेको छ होइन, व्यवस्थापिकाबाट पार्लियामेन्टबाट बनेको छ भने चाहिँ कानुनहरू पनि व्यवस्थापिका पार्लियामेन्टबाट त बनेको छ, तर त्यो संशोधन हुँदै आएका छन्। अहिलेको मुलुकी अपराध संहिता र मुलुकी फौजदारी संहिताको त्यसको उद्गम भनेको चाहिँ मनुस्मृति हो। त्यसको अहिलेको अपराध संहिता र मुलुकी देवानी संहिताको चाहिँ उद्गम भनेको मनुस्मृति हो। त्यो कसरी भन्नुहुन्छ भने मनुस्मृतिबाट हिन्दू धर्मावलम्बीहरूको मनुस्मृति त्यो एउटा चाहिँ एउटा धर्मशास्त्र हो, त्यसबाट आएको हो।
मनुस्मृतिबाट ड्राइभ भयो।
त्यो चाहिँ पूर्ण रूपमा विभेदकारी छ, पूर्ण रूपमा चाहिँ त्यसले चाहिँ वर्ण व्यवस्था जात व्यवस्थामा आधारित छ। अनि त्यो कसरी भन्नुहुन्छ भने 1990मा 1910मा चाहिँ जङ्गबहादुर राणाले अब देशमा चाहिँ कानुन बनाउनु पर्यो भनेर चाहिँ उनले कानुन लेख्न थाले, लेख्न सुरु गरे। 1910मा एउटा चाहिँ मुलुकी ऐन आयो। मुलुकी ऐन चाहिँ त्यो कसरी अब नेपालमा चाहिँ लागू गर्ने त, त्यसमा कानुन बन्नको लागि त एउटा चाहिँ कोडिङ हुनु पर्यो, त्यसपछि स्याङ्सनको कुराहरू त्यहाँनिर चाहिँ कसैले केही गर्यो भने अपराध गरिसकेपछि त्यसलाई चाहिँ कारबाही गर्नुपर्ने, त्यो कहाँबाट ल्याउने त भन्दाखेरि उनले चाहिँ मनुस्मृतिलाई चाहिँ जस्ताको त्यस्तै कपी गरे। अनि त्यसपछि 1910मा त्यो कानुन ल्याएको, त्यो भनेको चाहिँ पुरै मनुस्मृतिबाट नै ल्याइएको हो, जसमा चाहिँ वर्ण व्यवस्थामा आधारित छ, त्यो जातीय व्यवस्थालाई त्यसले प्रमोट गर्छ, त्यहाँनिर चाहिँ एकदमै निरङ्कुश खालका चाहिँ शासनहरू चाहिँ छन्, के अरे प्रावधानहरू छन्। त्यसपछि चाहिँ 2020 सालमा त्यसलाई परिवर्तन गरियो, मुलुकी ऐनलाई परिवर्तन गरियो। 2020 सालमा चाहिँ केही संशोधन गरिए, केही कुराहरू चाहिँ हटाइयो, तर त्यसपछि चाहिँ अनि 2020 पछि सिधै आएर अहिले 2074 सालमा त्यसलाई चाहिँ मुलुकी ऐनलाई चाहिँ संशोधन गरिएको छ। भनेको अर्थ केही न केही कुराहरू त्यो बेलादेखिको अहिलेसम्म छ क्या, त्यसको उपजहरू छन्। भनेको हाम्रो कानुन चाहिँ हिन्दू वर्ण व्यवस्थामा आधारित छ क्या, हिन्दू वर्ण व्यवस्थामा हिन्दू धर्मसँग सनातन धर्म भनेर भन्नुहुन्छ उहाँहरूले, त्योसँगै आधारित त्यसका केही न केही अंश, केही न केही शेषहरू अहिले पनि हाम्रा मुलुकी अपराध संहिता, मुलुकी के अरे देवानी संहिताभित्र अझै पनि छ, संविधानमा कानुनमा जताततै छ।
अथवा संविधानमा भन्ने भनौँ न।
त्यसकारण चाहिँ देशमा अहिले जति पनि बनेका कानुनहरू छन् त्यो चाहिँ एउटा कुनै एक जाति, कुनै एक धर्मलाई पक्षपोषण गर्ने खालका मात्रै छन्। त्यसले गर्दा अझै पनि हामी एउटा विभेदको सामना गरि नै रहनु परेको छ।
पास्टर राजेशजी, तपाईँसँग म अर्को प्रश्नमा जान चाहन्छु। अघि तपाईँले आफ्नो म कसरी येशू ख्रिस्टलाई मैले ग्रहण गरेँ अथवा कसरी क्रिस्चियन भएँ, सामान्य भाषाबाट भन्नुपर्दाखेरि कसरी भएँ, क्रिस्चियन भएँ भन्ने कुराको केही हाइलाइट तपाईँले प्रस्तुत गर्नुभयो।
हजुर
पछि तपाईँ पास्टर पनि आउनुभयो, पास्टर हुनुभयो, पास्टरसिपमा पनि आउनुभयो।
हजुर,
कसरी तपाईँ पास्टर भएर अहिले तपाईँले चर्च कसरी सञ्चालन गरिराख्नु भएको छ, यसको स्रोत के हो? म यो प्रश्न तपाईँलाई किन गर्दैछु भने अलिकति पृष्ठभूमि भन्न चाहन्छु। केही समय अगाडि अमेरिकी अनुदान अथवा सहयोग जसले 1950s दशकबाट नेपालमा गरिराखेको थियो, 70-71 वर्षदेखि नेपाललाई सहयोग गरिराखेको थियो अनुदान नेपालको विकासको क्षेत्रमा, अन्य क्षेत्रमा। र यो युएसएड अचानक डोनाल्ड ट्रम्प राष्ट्रपतिमा आइसके पछाडि उनले स्टे अर्डर गरे, उनको एक्जिक्युटिभ अर्डरमा यो पर्यो र अचानक युएसएड मात्र होइन एमसिसी पनि बन्द भयो। त्यस पछाडि ठुलो ठुलो क्वेसन नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको विकास क्षेत्रमा यसले प्रभाव पार्छ, आर्थिक क्षेत्रमा पनि यसले ठुलो योगदान पुर्याइराखेको थियो, यसले पनि ठुलो प्रभाव पार्छ भनेर अहिले निकै यो विषय गम्भीर बनिराखेको छ। यही अवस्थामा त्यस पछाडि मिडियामा, राष्ट्रिय मिडियामा, सोसल मिडियामा, सोसल प्लेटफर्महरूमा ओहो युएसएडले बन्द गर्यो, एमसिसी बन्द भयो, क्रिस्चियनहरू यिनीहरूबाट सञ्चालित थिए नेपालमा, चर्चहरू सञ्चालित थिए, अब के हुने भयो यिनीहरूको हालत भनेर सोसल मिडियामा यो भाष्य एकदमै यो नराम्रो शब्द क्रिस्चियनहरूमाथि प्रयोग भयो, यो न्यारेटिभ प्रयोग भयो। त्यही भएर यसलाई आधार मानेर मैले तपाईँलाई यो प्रश्न गर्दैछु, वास्तवमा के युएसएडको कुनै अमेरिकी सरकारको कुनै त्यस्तो सहयोग, आर्थिक सहयोग थियो र? त्यो त पछि त प्रमाणित भयो नि त।
तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। जति पनि नेपालमा भएका मण्डलीहरू छन्, पछिल्ला समयमा केही मिसनरीहरू आएर विभिन्न उद्देश्य राखेर नेपाल आउनु भए तापनि, कोही सामाजिक काममा होला, कोही विभिन्न व्यापार गर्ने सिलसिलामा होला, कोहीले चाहिँ अध्ययन गर्नको लागि होला, कोही ट्रेनिङ सेन्टरमा होला, विभिन्न कलेजहरूमा पढाउने उद्देश्यले उहाँहरूले आएर र उहाँहरूको आस्था अनुसार क्रिस्चियनसँग चाहिँ उहाँहरू घुलमिल भए तापनि, चर्चमा इन्भल्भ भए तापनि अहिले हामीले जहाँसम्म देख्छौँ हरेक मण्डली चाहिँ त्यही मण्डलीभित्रकै भेटीबाट दशंशबाट चाहिँ अनि सञ्चालन भएको चाहिँ हामी देख्दछौँ।
त्यो कोही अध्ययन गर्न आए।
अब मण्डलीभित्र तपाईँले स्वदेशी नै आउँछन्, विदेशी नै आउँछन्, हरेक जात जातिका मान्छे आउँछन्, हरेक भाषाभाषी बोल्ने मानिसहरू आउँछन्। अनि हामीले चाहिँ हाम्रो कमाइको 10% चाहिँ हामीले के गर्छौँ भन्दा मण्डलीलाई चाहिँ दिन्छौँ। र कति कति मण्डलीमा त अब मिसन भेटी भनेर पनि अनि छुट्याइराखेको पनि हुँदछ। अनि अर्को चाहिँ भेटी पनि हामी साप्ताहिक भेटी पनि हामीले दिइराखेका हुन्छौँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज मण्डलीमा चाहिँ हरेक हर हिसाबहरू पनि एक प्रकारको पारदर्शी रूपमा चाहिँ चलिराखेको हुन्छ र त्योबाट नै मण्डलीका धर्मगुरुहरूलाई दिने कुरा र अर्को चाहिँ मण्डली चाहिँ को चाहिँ रेन्टहरू तिर्ने कुराहरूदेखि लिएर हरेक मण्डलीका अगुवाहरूलाई दिने कुराहरूदेखि लिएर सामाजिक कामहरू पनि त्यसरी नै गर्दै आइराखेको चाहिँ हाम्रो चाहिँ अभ्यास छ भनेदेखि। र अर्को जुन प्रकारले हामी क्रिस्चियनहरूमाथि त आज मात्रै होइन पहिलेदेखि नै आरोप लगाउँदै आइराखेका थिए, जसरी हुन्छ हाम्रो एक प्रकारको बदनाम गर्ने उद्देश्यले चाहिँ जुन कुरा भनिएको थियो अमेरिकन अनुदान चाहिँ क्रिस्चियनहरूले चाहिँ योबाट चाहिँ धर्म परिवर्तन गरिएको, अब यो कारणले गर्दा चाहिँ क्रिस्चियनहरूको चाहिँ मण्डली चाहिँ अब रोकिने अवस्थामा छ, धेरै पास्टरहरू फेरि सो धर्ममा फर्किने चाहिँ सम्भावना बढी छ भनेर एक प्रकारले हिन्दू अभियन्ताहरूले पनि यो कुराहरू चाहिँ भनिराखेको देखिन्छ भने मिडिया पनि यसमा चाहिँ सक्रिय भएर चाहिँ लागेको पनि हामी देखिन्छ। अनि राजनीतिक दलका नेताहरूले समेत यो विषयलाई चाहिँ के गरेका छन् भन्दा एकदमै हाइलाइट गरेका थिए। तर पछिल्लो समय आएर चाहिँ जुन प्रकारले चाहिँ एकदमै पारदर्शी
अहिले राजावादीहरूको एजेन्डा नै यही बनिराखेका छन् नि, हिन्दू अधिराज्य ल्याउने, धर्मान्तरणलाई रोक्ने,
तर पछिल्लो समय आएर जुन प्रकारले चाहिँ त्यो कुरा त यहाँका नेताहरूले नै खाएका रहेछन्, पत्रकारहरूले नै, जुन मेनमा भएका मेन टेलिभिजनका पत्रकारहरूले नै खाएका छन्, जुन चाहिँ अभियन्ताहरू भनेर हिँडेका छन् उनीहरूले नै त्यो पैसा चाहिँ, सनातनीहरूले नै त्यो पैसा चाहिँ लिएका रहेछन्, सनातनीहरूले नै धेरै सङ्ख्यामा चाहिँ यो रुपियाँ पैसा चाहिँ खाएर रहेछन्।
सनातनीहरूले।
बिचरा क्रिस्चियनहरूको चाहिँ कुनै पनि चर्चले कुनै पनि पास्टरले खाएको भन्ने कुरो चाहिँ कहीँ पनि प्रमाणित भएको छैन। त्यसैले म के भन्न चाहन्छु भन्दा धान खाने मुसो चोट पाउने चाहिँ के भएको छ भन्दा भ्याकुतो भएको छ। अनि अहिले नेपाली मण्डलीहरू चाहिँ तपाईँलाई भन्नुपर्दा दुःख सुख आफ्नै रूपमा चाहिँ मण्डलीहरू सञ्चालन भएर गइरहेको छ। म देशको विभिन्न क्षेत्रमा गएको छु, गाउँ गाउँमा गएको छु, विभिन्न प्रदेशहरूमा पुगेको छु, जिल्लामा पुगेको छु। हामीहरूकै मण्डली पनि तपाईँको 60-70 वटा भन्दा बढी त मण्डलीहरू छन्। ती मण्डलीले पनि अरू छोरी मण्डलीहरू गर्दा सयौँका सङ्ख्यामा मण्डलीहरू छन्।
उनीहरू कसरी सञ्चालन हुन्छन्?
ती मण्डलीहरू कुनै पनि उनीहरूको आर्थिक आधार भनेको चाहिँ मण्डलीका विश्वासीहरू नै आर्थिक आधार हुन्, चर्चका मेम्बरहरू नै हुन्, दिन्छन्।
उनीहरूको आर्थिक आधार के हो? चर्चका मेम्बरहरूले पैसा दिन्छन्, कसरी उठाउँछन् त्यो पनि प्रश्न पारिदिनुहोस् न।
अब उनीहरूलाई चाहिँ मैले भने जस्तै उनीहरूले गाउँघरतिर जाँदा चाहिँ हाम्रो प्राय मण्डलीहरूमा चाहिँ खेती किसान गर्दा पनि त्यसको चाहिँ 10% चाहिँ ल्याएर चाहिँ मण्डलीमा चढाएको चाहिँ मैले देखेँ। अनि पशुपन्छीहरू बिक्री गर्दा
भनेको कुनै किसानले, कुनै कृषकले, कुनै चर्चको एउटा मेम्बरले 1000 रुपियाँ कमाउँछ भने त्यसको 100 रुपियाँ 10% भने 100 रुपियाँ भयो होइन, 10,000को 1000 भयो।
हजुर चर्चलाई इमान्दारीपूर्वक दिन्छ। हजुर हजुर।
उनीहरूले इमान्दार साथ चर्चमा ल्याउँछन्।
अनि अर्को कुरो म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ अन्यन्त्र खर्च गर्दैनन् के, जस्तै जाँड खाने, रक्सी खाने होइन, फुजुल खर्चमा उनीहरूले गर्दैनन्। तर प्रभुको नाउँमा उनीहरूले चाहिँ मण्डलीमा चाहिँ ल्याएर चाहिँ के गर्छन्, इमान्दारीपूर्वक चाहिँ उनीहरूले भेटी दशंश दिएका हुन्छन्। अनि जसको कारणले गर्दा उनीहरू पनि आशिषित भएको छन्, परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको छ। अर्को कुरो बाइबलको शिक्षालाई सही प्रकारले उनीहरूले चाहिँ आफ्नो जीवनमा लागू गरेको कारणले गर्दा उनीहरू आशिषित भएर गएका छन्। जति उनीहरू आशिषित हुँदै गएका छन् त्यति नै मण्डली पनि के भएको छ भन्दा आशिषित हुँदै गइराखेको छ र यसरी चाहिँ चल्दै गइराखेको छ। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने हामी क्रिस्चियन भनेको चाहिँ हामीले सबैलाई समान रूपमा पनि हेर्छौँ के। अब तपाईँलाई भन्नुपर्दा चर्चभित्र आएपछि त्यहाँ हामी स्वदेशी विदेशी नै भन्दैनौँ के, यो जातको त्यो जातको नै हामी भन्दैनौँ के। हामीले हेर्ने दृष्टिकोण चाहिँ सबै परमेश्वरका चाहिँ छोराछोरी हो भन्ने हामीले विचार गर्छौँ। ग्लोबल संसारभरि रहेका मानिसहरू नै परमेश्वरका चाहिँ सन्तान हौँ भन्ने विचार हामीमा भएको कारणले गर्दा हाम्रो कनेक्सन, हाम्रो सम्बन्ध भनेको चाहिँ नेपालभित्रका मान्छेसँग मात्रै हुँदैन, संसारभरिका मान्छेसँग हुन्छ।
संसारभरि हुन्छ। त्यही भएर पनि एउटा कुनै क्रिस्चियन संसारको कुनै पनि कुनामा जाओस्, म क्रिस्चियन हो भनेर कोही चर्चको सम्पर्कमा गयो भने उसले त्यहाँ सहायता, सहयोग, सहायता भन्नाले मोरल सपोर्ट, कुनै पनि सहयोग खालको सहयोग उसले पाउन सक्छ होइन, पाइराखेको छ
हजुर हो। आज जति पनि सामाजिक, जति पनि अहिले मैले अब कोरियामा गएर कोरियाका मण्डलीहरूलाई पनि मैले हेर्ने मौका पाएँ कि त्यहाँ मण्डलीमा चाहिँ दिने भनेको चाहिँ आज मण्डलीहरू धेरै विश्वभरि नै मिसनरी पठाउने, धेरै देशहरूमा चाहिँ चर्चहरू स्थापना गर्ने त्यो मण्डलीले नै गरेको रहेछ क्या। त्यहाँ चाहिँ त्यहाँको चर्चले गरेको छ।
त्यहाँको चर्चले।
किन भन्दा उनीहरू चाहिँ इमान्दारीपूर्वक त्यहाँ चाहिँ दशंश भेटिदिँदो रहेछन्। त्यहाँ ठुल्ठुला व्यापारीहरू होइन, ठुल्ठुला त्यहाँ राजनीतिज्ञहरू पनि भएको मैले देखेँ, विभिन्न क्षेत्रमा रहेका मानिसहरू पनि त्यहाँ रहेको देखेँ। अनि उनीहरूले चाहिँ आफ्नो देशलाई मात्र नभएर अहिले विभिन्न देशहरूमा पनि त्यसरी पनि सहायता गरिराखेको मैले देखेँ। त्यसै कारणले गर्दा क्रिस्चियन भनेको चाहिँ एउटा सानो घेराभित्रको मात्रै होइन, सबैसँग चाहिँ हामी सहकार्य गर्न सक्छौँ।
अझै प्रश्न पारिदिनुहोस् पास्टर। तपाईँले अघि दशांश पनि उठ्छ, भेटी पनि उठ्छ भन्नुभएको थियो। साप्ताहिक रूपमा हरेक शनिबार नेपालकोमा चर्चमा भेला भएर सङ्गति आराधना सञ्चालन हुने गर्छ। यसलाई अझै प्रश्न पारिदिनुहोस् त सामान्य दर्शकहरूले बुझ्ने प्रकारले। किन भन्दाखेरि नेपालमा अहिले मिडियामा पनि त्यही देख्छौँ, सडकदेखि सदनमा क्रिस्चियनहरूको विरोध हुन्छ। नेपालमा धर्मान्तरण बढ्यो, अब यिनीहरूलाई यो कानुनले पुगेन। एकैछिन पछि म गोविन्दजी कहाँ आउन चाहन्छु। कडाभन्दा कडा कानुन बनाएर यिनीहरूलाई के अरे परास्त गर्नुपर्छ अथवा यिनीहरूमाथि दमन गर्नुपर्छ, अझै यिनीहरूलाई के अरे कानुनको कटघरामा ल्याउनुपर्छ भनेर त्यस्तो आवाज सडकमा मात्र होइन, सदनमा पनि त्यो आवाज उठिराखेको छ। अनि अहिले जो राजा ल्याउनुपर्छ भनेर राजावादीहरू केही सडकमा उठिराखेका छन् नि, केही दलसहित केही अभियन्ताहरू पनि, उनीहरूको एजेन्डा हरेक तपाईँले स्पिच सुन्नुहोस्, यति हेट स्पिच उनीहरूले दिइराखेका छन् कि त्यो उनीहरूको स्पिच चाहिँ क्रिस्चियन लक्षित छ कि क्रिस्चियन बढे, धर्मान्तरण बढ्यो, यिनीहरूले नाश गरे संस्कृतिको, एकदम सामान्य भइसक्यो।
हजुर।
यस्तो खालको एकदम लो लेभलको न्यारेटिभ प्रयोग गरेर क्रिस्चियनहरूमाथि दमन गर्ने, उनीहरूमाथि झन् अन्याय अत्याचार गर्ने, उनीहरूलाई दोष लगाउने, देखाउने काम भइराखेको छ। यस्तो अवस्थामा नेपालका चर्चहरू कसरी सञ्चालन हुन्छ? दशांश भेटिने उनीहरूको आधार हो कि अरू केही छ भन्ने कुरा अझै प्रश्न पारिदिनुहोस् न प्लिज।
अहिले पछिल्लो समय चाहिँ के पनि हामी देख्छौँ भन्दा चर्चहरूको चाहिँ विभिन्न किसिमका बिजनेसमा पनि उनीहरूले चाहिँ लगानी गरिराखेको हामी देख्छौँ।
इन्कम जेनेरेट,
कति मण्डलीको चाहिँ तपाईँको अब व्यापार व्यवसायमा छ होइन, विभिन्न अरू क्षेत्रमा पशुपालनका क्षेत्रहरूमा पनि उनीहरूले लगानी गरेर, जस्तै हाम्रै मण्डलीले पनि हामीले एउटा कुखुरा फार्म चाहिँ सुरुवात गरेका छौँ होइन। अब एउटा विश्वासीहरू जो जो बेरोजगारी छ उनीहरूलाई चाहिँ हामीले केही न केही गर्नको लागि चाहिँ प्रोत्साहन गरिराखेका हुन्छौँ, उत्साह दिइराखेका हुन्छौँ।
त्योबाट इन्कम जेनेरेट हुने भयो होइन।
अनि मण्डलीमा जब हामी कोषभित्र चाहिँ भेटी दशंशहरू हुन्छ भनेदेखि त्यसलाई चाहिँ एकदमै आर्थिक हैसियत कमजोर हुने विश्वासीहरू छ भने यसलाई कसरी चाहिँ हामीले चाहिँ आर्थिक रूपमा चाहिँ सबल बनाउन सक्छौँ भनेर चाहिँ त्यो विश्वासीको लागि चाहिँ हामीले त्यो विचार राखेर हामीले सोचेर पनि के गरेका हुन्छौँ, काम गरिराखेका हुन्छौँ। जसको कारणले गर्दा मण्डली चाहिँ के भयो त भन्दाखेरि विश्वासीहरू चाहिँ सक्षम भयो भने, मण्डलीका सदस्यहरू चाहिँ सक्षम भए आर्थिक रूपमा भनेदेखि मण्डली पनि धनी हुन्छ नि त।
अनि यी कुराहरूद्वारा पनि के छ भन्दा आज मण्डली चाहिँ यसरी पनि सञ्चालन भइराखेको छ। अब मलाई जहाँसम्म लाग्छ ग्रामीण भेगका गाउँ गाउँका मण्डलीलाई त कुनै अप्ठ्यारो नै छैन, किन भन्दा त्यो मण्डलीको आफ्नै जग्गा जमिन छ, उनीहरू आफ्नै वस्तुभाउहरू पालिरहेका हुन्छन्, खेती किसान गरिराखेका हुन्छन्, त्यो तरिकाले सञ्चालित भइराखेका छन् भन्दा काठमाडौँमा चाहिँ अलिकति जटिल हो। तर काठमाडौँमा पनि अहिलेको पछिल्लो समयमा चाहिँ आउँदाखेरि चाहिँ अब मण्डलीमा चाहिँ इन्कम सोर्स कसरी वृद्धि गर्ने भन्ने विषयमा चाहिँ पास्टरहरूले सोचेर त्यो अनुसार पनि काम गर्दै हुनुहुन्छ।
थोरै इन्कम भएका चर्चका मेम्बरहरूले कसरी त्यो चर्चमा आफ्नो कमाइको 10% दिएर चर्चको आर्थिक कुरामा चाहिँ सहयोग पुग्छ, व्यवस्थापनमा सहयोग पुग्छ
अनि यस्तो हो सर, अब थोरै थोरैबाट नै धेरै हुने कुरा हो। अब उनीहरू तयार हुन्छन्।
भने उनीहरू तयार हुन्छन्,
तपाईँको एउटा साग बेच्ने दिदीले समेत दशांश दिन्छ, किन भन्दा त्यो उहाँलाई दिनु भनेको कारणले होइन कि उहाँले शिक्षा, बाइबलीय शिक्षालाई चाहिँ जब उहाँले चाहिँ ग्रहण गर्नुहुन्छ, त्यसलाई चाहिँ अपनत्व गर्ने काम गर्नुहुन्छ, त्यो शिक्षालाई आफ्नो जीवनमा लागू गर्नुहुन्छ, उहाँ खुसीपूर्वक चाहिँ के गर्नुहुन्छ त ल्याएर चर्चमा चाहिँ दशांश दिनुहुन्छ, भेटी दिनुहुन्छ। अनि उहाँले त्यो खुल्ला हृदयले दिएको कारणले गर्दाखेरि उहाँ अझै बढी चाहिँ आशिषित भएको, अझै उहाँको व्यापार व्यवसाय चाहिँ माथि गएको चाहिँ उहाँले पनि अनुभव गरेको त्यस्ता गवाईहरू पनि दिनुभएको छ। अनि हामीले जहाँसम्म लाग्छौँ यो दिने कुरा, जुन मण्डलीमा दिने कुरामा चाहिँ हामी चाहिँ इमान्दारी हुन्छौँ, आज्ञाकारी हुन्छौँ, त्यो मण्डली चाहिँ आत्मिक रूपमा, आर्थिक रूपमा, सङ्ख्यात्मक रूपमा सबै क्षेत्रमा चाहिँ वृद्धि हुँदै गएको पनि मैले चाहिँ अनुभव गरेको छु। अहिले तपाईँलाई भन्नुपर्दा पछिल्लो समय अब काठमाडौँमा म सिलोआम मण्डलीमा रहेर सेवकाई गरिराखेको छु। हामीसँग चाहिँ 60-70वटा मण्डलीहरू छन्। मलाई जब अप्ठ्यारो पर्छ, जब मलाई गाह्रो हुन्छ, म बिमारी हुन्छु, कतिचोटि मलाई चाहिँ यहाँ चाहिँ भाडा तिर्नलाई चाहिँ अप्ठ्यारो हुन्छ, त्यति बेलाको समयमा चाहिँ मैले एकचोटि मात्रै फोन गरेँ अथवा मैले एउटा म्यासेज चाहिँ मैले सर्कुलेसन गरेँ भनेदेखि चाहिँ उहाँहरूले गाउँ गाउँबाट 2-2 हजार रुपियाँ पठाइदियो भने तपाईँ आफै भन्नुहोस् त, 60वटा मण्डलीले चाहिँ 2-2 हजार रुपियाँ पठाइदियो भने 1,20,000 चाहिँ भएन त।
सहयोग पुग्छ। 1,20,000 भयो।
त्यही भएको कारणले गर्दा यसरी नै चाहिँ
भनेपछि नेपालका चर्चहरू प्राय तपाईँले जुन प्रतिनिधि एउटा उदाहरण यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ, नेपालका चर्चहरू त्यसमा परनिर्भर होइन, आत्मनिर्भर छन् भइसके।
हजुर भइसक्यो अहिले।
उनीहरूको निर्भरता भनेको चर्चकै मेम्बर अथवा चर्चको मेम्बरहरूले सञ्चालन गर्ने व्यापार व्यवसाय, सानो अथवा ठुलो व्यापार व्यवसाय, उनीहरूले इन्कम जुन जेनेरेट गर्छन् त्यसबाट आउने दशांश भनेको कमाइको 10% अथवा भेटी पनि त्यही नै हो, होइन?
हजुर हजुर त्यही हो। अगाडिका दिनहरूमा जब मण्डली स्थापना गर्ने कालमा चाहिँ अब सुरुवातका चरणहरूमा मिसनरीहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ सुरुवात कति कुराहरूमा उनीहरूको साथ सहयोग र शिक्षा पनि भयो होला। तर पछिल्लो समयमा चाहिँ आउँदाखेरि कुनै पनि मिसनरीहरू चाहिँ अहिले चर्चमा डाइरेक्ट रूपमा इन्भल्भ भएर चाहिँ उनीहरूले पुलपिटबाट वचन बाँडेको चाहिँ मेरो आँखाले चाहिँ पछिल्लो समय देखेको छैन। अहिले चाहिँ उनीहरू पनि सबैजना चाहिँ एउटा बिजनेस भिसामै उहाँहरू बसिराख्नु भएको छ, व्यापार व्यवसायमा पनि लागिराख्नु भएको छ। अहिले स्वतःस्फूर्त चाहिँ नेपाली चर्चहरू, नेपाली पास्टर अगुवाहरूले नै अहिले नेपाली मण्डलीहरूलाई चाहिँ लिड गर्ने काम चाहिँ गरिराख्नु भएको मैले देखिराखेको छु।
गोविन्दजी, उहाँको पास्टर राजेश पन्त जो युवा पास्टर हुनुहुन्छ, नेपालमा भएका हजारौँको सङ्ख्यामा भएका नेपाली चर्चका पास्टरहरूको पक्कै पनि उहाँ प्रतिनिधि पात्र हुनुहुन्छ आजको यो संवादमा।
हजुर हजुर।
उहाँको कुरामा तपाईँको सहमति अथवा केही छ भन्नुपर्ने?
यो आध्यात्मिक कुरा चाहिँ अथवा धार्मिक सङ्गठनहरूको चाहिँ सञ्चालन, त्यसको चाहिँ नियमित धार्मिक क्रियाकलापहरू सञ्चालन चाहिँ यो कुनै न कुनै तौरबाट जुनसुकै धर्म होस्, भेटीहरूबाट, त्यसै गरी चन्दाहरूबाट आफूले सङ्कलन गरेर कसैले दिने विभिन्न त्यसलाई चाहिँ जुनसुकै नाम दियोस् ती धर्मावलम्बीहरूबाट नै सङ्कलन हुन्छ।
सहमति, विपत्ति?
अब यहाँनिर चाहिँ अलिकति नेपालमा चाहिँ गाह्रो के छ भने त्यो विदेशी हो भने चाहिँ उसलाई गाह्रो छ होइन। कुनै विदेशीले चाहिँ मेरो आस्था, क्रिस्चियन आस्थाका धर्मावलम्बीहरूलाई म केही सहयोग गर्न चाहन्छु नेपालमा भनेर कसैले त्यो सहयोग गर्न खोज्यो भने त्यसलाई सिधै हामीले चाहिँ गलत व्याख्या गरिदिन्छौँ अनि गलत नेरेटिभ त्यहाँनिर चाहिँ सिर्जना हुन्छ। अनि भनेपछि विदेशीहरूले पैसा दिए। हामीले देखेका छौँ अन्य धर्मावलम्बीहरूलाई पनि त इन्डियाबाट पैसा आउँछ त, अन्य अन्य धर्मावलम्बीहरू यहाँबाट पनि जान्छ होला होइन। नेपालमा हो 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 अमेरिका युएसएबाट भने पनि उहाँहरूले पैसा लिनुभयो
टाढो नहेरौँ न, युएसएड अमेरिका है, अमेरिकन युएसएडले मार्फत नै सनातनीहरूलाई धर्मान्तरणको लागि
हिन्दू धर्मलाई व्यापक रहेछ।
हो। भनेपछि यो आर्थिक कुराको कुरा सवालमा चाहिँ नेपालले कस्तो एउटा राष्ट्रले कस्तो नीति लिएको छ भन्नेमा भर पर्छ क्या। हाम्रो नीति के छ भने क्रिस्चियन अगेन्स्ट नीति छ। क्रिस्चियनहरूलाई कोही कसैले सहयोग गर्यो भने चाहिँ क्रिस्चियन सङ्घ संस्था होस्, क्रिस्चियन चर्च होस्, कसैलाई चाहिँ सहयोग गर्यो भने त्यसलाई सिधै हामीले अपराध भनिदिन्छौँ अनि त्यसमा संलग्न हुने व्यक्तिहरूलाई चाहिँ हामीले कटघरामा जेलको धर्म परिवर्तनको ट्याग लगाइदिन्छौँ, त्यो गलत हो।
धर्म परिवर्तनको ट्याग लगाइदिन्छन्, होइन?
अनि एउटा चाहिँ संसारभरि एउटा अहिले त संसार साँगुरो भइसक्यो एकदम। हामी चाहिँ यो अहिलेको शताब्दीमा त हामी चाहिँ नेपालले अरूलाई सहयोग गर्ने अनि अरूबाट सहयोग लिने अनि यहाँनिर चाहिँ आध्यात्मिक कुराहरू चाहिँ हैन त्यसलाई चाहिँ अगाडि बढाउने कुराहरूमा त यो त एकदम नीतिगत रूपमा सुधार गरेर एउटा विदेशीहरू नेपालमा आएर आफ्ना त्यो प्र्याक्टिस गर्ने धर्मको प्र्याक्टिस गर्ने कुराहरूमा चाहिँ त्यसलाई चाहिँ प्रमोट हुने खालका चाहिँ नीतिहरू ल्याउनु पर्ने थियो। तर चाहिँ यहाँनिर ठ्याक्कै उल्टो गरिन्छ। त्यसलाई चाहिँ हाम्रो सनातन अथवा हाम्रो धर्म चाहिँ मास्नलाई, हाम्रो धर्मको एकदम सक्नको लागि यो खालको भनेर उहाँहरूले चाहिँ जुन खालको नीतिहरू ल्याउनु भएको छ, अपराधीकरण गर्नुभएको छ, यो चाहिँ गलत हो। अब अर्को म तपाईँहरूलाई यहाँनिर एउटा के कुरा जोड्न चाहन्छु भने नेपाल चाहिँ किन यतिसम्म चाहिँ कठोर छ त अहिले, जति पनि एउटा नीतिगत रूपमा होस् अथवा कानुनी रूपमा चाहिँ कानुनी प्रावधानहरू जति पनि हामीले हेर्न सक्दछौँ ती सबै क्रिस्चियनहरू विरोधी किन छन् भने त्यो एउटा त्यसको उद्गम त्यहाँबाट भएको छ, कुनै एउटा एकल धर्म लक्षित छ। अनि अन्तर्राष्ट्रिय कानुनको अब यहाँनिर चर्चा गरौँ थोरै। अन्तर्राष्ट्रिय कानुन चाहिँ किन चाहिँ आकर्षित हुँदैन त नेपालमा? हामीले हेर्नु पर्दाखेरि डेमोक्रेटिक नेसनमा चाहिँ एउटा लोकतान्त्रिक देशमा चाहिँ के के यसका सबल पक्षहरू के के हुन् यसका, होइन, यसका आयामहरू के के हुन् त भनेर हेर्नु पर्दाखेरि एउटा विधिको शासनको कुराहरू आउँछ यहाँनिर, होइन, एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको कुराहरू आउँछन्, एउटा एक किसिमको स्वतन्त्रताको प्रत्याभूति व्यक्तिहरूले गर्नुपर्दछ। उनीहरूले आफ्नो एक्सप्रेसनको चाहिँ एउटा खुलेर चाहिँ एउटा स्वतन्त्रतापूर्वक सम्मानपूर्वक, हजुर, सम्मानपूर्वक बाँच्न पाउने चाहिँ त्यो कुरा चाहिँ एउटा इलिमेन्ट्सहरू हुन्, होइन, लोकतान्त्रिक देशको।
फ्रिडम अफ एक्सप्रेसन
अनि त्यही कुराको चाहिँ प्रत्याभूतिका लागि चाहिँ युनाइटेड नेसनले चाहिँ एउटा स्ट्यान्ड लिएको थियो 1945मा चाहिँ, जब त्यो युएन चाहिँ स्थापना भयो, गठन भयो, अनि उनीहरूको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ मानवाधिकारको होइन प्रत्याभूति गर्ने, विश्व शान्ति र एउटा चाहिँ सुरक्षाका लागि चाहिँ त्यो गठन भएको हो। त्यसपछि त्यसमा चाहिँ नेपाल हेर्नु न कति छिटो चाहिँ सिग्नेचर गरेर नेपाल चाहिँ सामेल भएको छ, होइन। 1955मा चाहिँ नेपाल चाहिँ 1955मा चाहिँ नेपाल डिसेम्बर 14मा चाहिँ नेपाल सामेल भएको छ, हस्ताक्षर गरेको छ, त्यो सन्धिमा चाहिँ बाँधिएको छ। अनि त्यो सन्धिमा बाँधिनु भनेको चाहिँ हामी पनि यो अवधारणालाई अथवा तपाईँहरूको जुन यो शान्ति र मानवाधिकारको प्रत्याभूतिको लागि हामी पनि प्रतिबद्ध छौँ है भनेर त्यो एउटा प्रतिबद्धता लागू गर्छौँ भनेर चाहिँ हाम्रा कानुनहरू चाहिँ परिमार्जन गरेर जानेछौँ भनेर यसको मूल मर्म नै त्यही हो।
हाम्रो देशमा यो हामी मान्नेछौँ, लागू गर्नेछौँ भन्ने हो नि त त्यो त
अनि त्यसमा चाहिँ हामीले हेर्नु पर्दाखेरि हामीले कति एउटा सम्मानपूर्वक भन्छौँ नि, हाम्रा राजा महेन्द्र जाँदाखेरि त्यो एउटा चाहिँ जनरल एसेम्ब्लीमा कति सम्मान पाएका थिए। उनले सम्मान मात्रै पाएका थिए तर नीतिगत सुधार आफ्नो देशमा गरेका थिएनन्। उनी चाहिँ एकदमै झुट बोलेर होइन त्यो एउटा आफू एकदमै ठुलो मात्रै पल्टिने, तर देश भनेको चाहिँ जहाँ एउटा चाहिँ जहाँनिर विभेद छ, नीतिगत रूपमा एउटा कानुनमा चाहिँ सुधार ल्याइएको छैन, एउटा जनरल एसेम्ब्ली त्यत्रो ठुलो उमा चाहिँ जाँदाखेरि चाहिँ आफ्नो स्टाटस के हो उहाँहरूलाई थाहा छैन। भनेपछि अब एउटा चाहिँ सन्धिको एउटा चाहिँ नियम के हुन्छ भने प्याक्टा सुन्ट सर्भेन्डा भन्ने हुन्छ क्या। सन्धि गर्दाखेरि कुनै पनि सन्धिमा हस्ताक्षर गर्दाखेरि प्याक्टा सुन्ट सर्भेन्डा भन्ने चाहिँ हुन्छ।
भन्नाले
त्यो भनेको चाहिँ सन्धिहरूको इमान्दारिता साथ पालना गर्नुपर्छ। कुनै पनि राष्ट्र चाहिँ सन्धिमा एउटा चाहिँ सन्धि गर्दैछ, सन्धिमा हस्ताक्षर गर्दैछ भने त्यसको चाहिँ इमान्दारितापूर्वक पालन गर्नुपर्दछ। तर नेपालले चाहिँ इमान्दारितापूर्वक पालन गरेको छैन अहिले पनि हेर्नु पर्दाखेरि।
रिपोर्टिङमा मात्र गरेको छैन, जेनेभा जाँदाखेरि रिपोर्टिङ गर्दाखेरि
हो, हामीले चाहिँ भन्नुपर्दाखेरि हामी हाम्रो देश नेपाल एकदमै अहिलेसम्म अखण्ड राष्ट्र भनेर हामीले कति जति कुराहरू भन्छौँ, तर खासमा हामी त्यो अन्तर्राष्ट्रिय जगतमा हामी त्यहाँनिर चाहिँ उपस्थित हुँदाखेरि त ती अन्तर्राष्ट्रिय कानुनहरूमा जहाँ चाहिँ हामीले चाहिँ हामी ती हुबहु पालना गर्छौँ। यहाँनिर के अरे हाम्रो कानुनमा के भनेको छ, अन्तर्राष्ट्रिय कानुन यदि नेपालको कानुन अन्तर्राष्ट्रिय कानुनसँग बाझिएमा चाहिँ अन्तर्राष्ट्रिय कानुन नै लागू हुनेछ, राष्ट्रिय कानुन सरह लागू हुनेछ भनेर एउटा चाहिँ व्यवस्था त गरियो। तर चाहिँ हाम्रा अन्य व्यवस्थाहरू अन्य कानुनहरू हेर्दाखेरि मानवाधिकार विरोधी छन्, यो स्वतन्त्रताको सम्मानपूर्वक बाँच्न पाउने हकहरू चाहिँ अनि धार्मिक तथा आस्थाको यो रिलिजियस फ्रिडमको कुराहरू चाहिँ एकदमै कुण्ठित गरिएको छ। भनेपछि हामी अन्तर्राष्ट्रिय जगतमा हाम्रो स्ट्याटस के छ त त्यहाँनिर पनि हेर्न सक्दछौँ। अब अन्तर्राष्ट्रिय कानुन चाहिँ किन लागू हुँदैन त राष्ट्रिय कानुनमा, होइन? यहाँनिर एउटा बहसको विषय हुनसक्छ। अन्तर्राष्ट्रिय कानुनमा त हामीले हेर्नु पर्दाखेरि UDHR, ICCPR, ICESCR हामीले हजुर हामी धेरै हेर्न सक्दछौँ।
आर्टिकल 18 होइन,
ICCPR र UDHR को आर्टिकल 18 मा त रिलिजियस फ्रिडमको बारेमा यति राम्रोसँग व्याख्या गरेको छ, मान्न पाउने, छोड्न पाउने, हो यो सबै अधिकार छ।
धर्म मान्न पाउने, छान्न पाउने, छोड्न पाउने, नमान्न पाउने। तर हाम्रो संविधानमा त यो छैन, फेरि नमान्न पाउने छान्न पाउने छैन, अहिले छैन जस्तो लाग्यो।
छैन छैन छैन।
तर आइसिसिपिआरको आर्टिकल 18ले, ल अघि तपाईँले युडिएचआरको आर्टिकल 18 भन्नुभयो, त्यसमा तर मान्न पाउने, छान्न पाउने, नमान्न पाउने अधिकार म यो देशका जनताहरूलाई म दिनेछु, पालना गर्नेछु भनेर हाम्रो देशले हस्ताक्षर गरेको छ।
हजुर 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 अभ्यास गर्न पाउने, हजुर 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 हजुर।
त्यो एउटा चाहिँ हजुर त्यो सन्धिको हामी चाहिँ मर्मलाई बुझ्ने हो भने प्याक्टा सुन सर्भेन्टा, हामी चाहिँ सन्धिको इमान्दारितापूर्वक पालन गर्नुपर्छ सन्धिमा बाधिने राष्ट्रहरूले, तर नेपाल चाहिँ त्यसमा चाहिँ सामेल छैन।
र कार्यान्वयनमा त्यो छैन,
भनेको अर्थ चाहिँ नेपाल एउटा चाहिँ मोनिस्ट कन्ट्री हो कि एउटा डुएलिस्ट कन्ट्री हो भन्नेमा चाहिँ यहाँनिर डिबेट छ। भनेपछि कुनै पनि राष्ट्र अन्तर्राष्ट्रिय कानुनलाई मान्ने कि नमान्ने, अन्तर्राष्ट्रिय कानुनको चाहिँ परिपालना गर्ने कि नगर्ने भन्ने सवालमा चाहिँ कुनै पनि राष्ट्र के हो त भनेर उसको आफ्नो स्ट्यान्ड लिनुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ एउटा मोनिस्ट भनेको चाहिँ उसले चाहिँ अन्तर्राष्ट्रिय कानुन जे छ त्यही राष्ट्रिय कानुन सरह पालना गर्ने राष्ट्रलाई चाहिँ मोनिस्ट कन्ट्री भनेर भनिन्छ। हामीले नेपाल विश्वमा हेर्ने हो भने केही राष्ट्रहरू छन् तिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय कानुनलाई राष्ट्रिय कानुन सरह पालना गरेका छन्, त्यो देशका नागरिकहरू स्वतन्त्रताको प्रत्याभूति गरिरहेका छन्, एकदमै विकासको हिसाबले हरेक कुराको हिसाबले उनीहरू अगाडि छन्। भनेपछि नेपाल जस्ता केही राष्ट्रहरू चाहिँ यो डुएलिस्ट कन्ट्री हुन्। यिनीहरूले चाहिँ के गर्छन् भने अन्तर्राष्ट्रिय कानुन चाहिँ हामीले लागू गरेका छौँ भनेर भन्छन्, तर नीति चाहिँ कानुनहरू चाहिँ राष्ट्रिय कानुन आफ्नो अलिकति फरक ढङ्गले अगाडि बढाउँदछन् हो, त्यसको लागू गर्ने सवालमा चाहिँ फरक नै हुन्छ।
इम्प्लिमेन्ट हुन्छ।
त्यसकारण चाहिँ हामी धेरै पछाडि छौँ। अब अनि अन्तर्राष्ट्रिय कानुनमा चाहिँ अब यो ICCPR, UDHR लगायतका यी अन्तर्राष्ट्रिय प्रावधानहरू कानुनहरू चाहिँ कुनै पनि राष्ट्रमा चाहिँ लागू हुनुपर्छ भनेर चाहिँ किन बहस भइरहेको छैन त यतिका समयसम्म? किन हाम्रो देश नेपालमा अहिले पनि कतिपय महिलाहरू चाहिँ पिछडी अवस्थामा छन्, पिछडिएका छन्, दमनमा छन्, दलितहरू अझै पनि पिछडिएको अवस्थामा छ। हामीले त धर्मको मात्र कुरा गरिरहेका छौँ, तर हेर्नु पर्दाखेरि अल्पसङ्ख्यक समुदाय, सीमान्तकृत वर्गहरूको त अझ पनि अधिकारहरू कुण्ठित छ नेपालमा। भनेपछि उनीहरूको अधिकार प्रत्याभूति गर्ने सवालमा चाहिँ युएन लगायतका अन्य अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू चाहिँ किन चाहिँ डाइरेक्टली यसमा चाहिँ इन्भल्भ हुँदैनन् भनेर भन्नुपर्दाखेरि यहाँनिर चाहिँ एउटा स्टेट सोभरेनिटी भन्ने कुरा आउँछ क्या। राज्यको एउटा चाहिँ आफ्नो सार्वभौम सत्ता चाहिँ सम्पन्न राष्ट्र हुन्छ।
सार्वभौमता
अनि अन्तर्राष्ट्रिय कानुनले कहिले पनि अन्तर्राष्ट्रिय सङ्गठनले कुनै पनि राष्ट्रको चाहिँ सार्वभौममाथि उनीहरूको आन्तरिक मामलामाथि हस्तक्षेप गर्न पाउँदैन। भनेपछि त्यसकारण चाहिँ सुधार कहाँबाट हुनुपर्ने हो भने हामीहरूबाटै सुधार हुनुपर्ने हो। हामी जति पनि हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, हामी पार्लियामेन्टमा हामी चाहिँ सीमान्तकृतहरूको आवाज उठाउनुपर्छ भन्छौँ, तर क्रिस्चियनहरूको एकजना पनि उपस्थिति छैन पार्लियामेन्टमा। भनेपछि क्रिस्चियनहरूको आवाज, क्रिस्चियनहरू के चाहन्छन् अनि हाम्रो आस्थाको चाहिँ एउटा चाहिँ अभ्यास गर्ने कुराहरूमा, हाम्रो अधिकारको कुराहरूमा धर्म के अरे कानुनमा कसरी समावेश हुन्छन् त भनेपछि हाम्रो त्यहाँनिर प्रतिनिधि छैन। अनि संविधान बनाउँदाखेरि 2072 सालको संविधान बनाउँदाखेरि क्रिस्चियनहरूको सुझावहरू लियो त, क्रिस्चियनहरूको अधिकारहरू के छ त, क्रिस्चियनहरूले पाउनुपर्ने कुराहरू, तर चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ त्यहाँनिर संविधानमा व्यवस्था गरियो।
लिइयो तर डस्टबिनमा फालियो। नयाँ संविधानमा कृषि सुधार समिति नै गठन भएको थिएन त्यतिखेर नयाँ संविधान सभाको लागि।
2063 सालमा भयो, तर त्यो बेलामा चाहिँ सुझाव चाहिँ लियो, तर कति सुझाव लियो हेर्नुहोस् त। यहाँनिर राष्ट्रिय आयोग के अरे क्रिस्चियन आयोग बन्ने कुराहरू चाहिँ उठाउनु भएको थियो। एउटा हाम्रो अहिलेसम्म चाहिँ गिर्जाघरहरू चाहिँ सुरक्षित, हाम्रो चाहिँ यो समाधि स्थलहरूको कुराहरू चाहिँ गरिएको छ, तर छैन नि त त्यो व्यवस्था हाम्रो समेटिएन। त्यसकारण चाहिँ मैले यहाँनिर एउटा नेपाली क्रिस्चियन समुदायलाई म अहिले के भन्न चाहन्छु भने यो समयमा तपाईँहरूलाई साँच्चीकै एउटा चाहिँ हामीहरूलाई चाहिँ एउटा अधिकारको हामी एउटा प्रत्याभूति त्यसको उपभोग गर्न चाहन्छौँ भने अथवा हाम्रो स्वतन्त्रताको हामीले पाउनुपर्ने मौलिक अधिकारको हामीले उपयोग गर्न चाहन्छौँ भने हामी चाहिँ त्यो व्यवस्था कानुन निर्माण गर्नेसम्म चाहिँ हामी पुग्नुपर्छ, त्यो स्थानमा हामी पुग्नुपर्छ। पार्लियामेन्टमा हाम्रो रिप्रेजेन्टेसन हाम्रो हुनुपर्दछ, त्यहाँ चाहिँ हामी सामेल हुनुपर्दछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। अनि सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर भनिएको छ, अनि नेपाली जनता सबै नेपाली जनताहरू चाहिँ त्यो सार्वभौम सत्ता सम्पन्न छन् त? हामीले हेर्नु पर्दाखेरि पार्लियामेन्टमा चाहिँ जतिजना हुनुहुन्छ उहाँहरू नै एउटा सार्वभौम सत्ता हुनुहुन्छ, सत्ता सम्पन्न हुनुहुन्छ। भनेपछि त्यहाँनिर चाहिँ त्यहाँ नपुगेकाहरूको चाहिँ आवाज कसरी राज्यले चाहिँ समेट्ने त? पार्लियामेन्टमा त्यहाँ उपस्थित नभएका जाति समुदाय, धार्मिक समुदाय हुन्छ, अल्पसङ्ख्यक अन्य जति पनि हुनुहुन्छ उहाँहरूको आवाज चाहिँ कसरी समेट्ने त? त्यसको लागि कुनै नीति छैन, कुनै एउटा प्रोटोकल, कुनै पनि खालका त्यस्ता अभ्यासहरू छैनन्। भनेपछि म क्रिस्चियन समुदायलाई पनि त्यही भन्न चाहन्छु, अब आगामी दिनमा हाम्रा अधिकारहरू चाहिँ हामीलाई यदि चाहिन्छ, हाम्रा अधिकारको लागि तपाईँहरू चाहिँ अब बोल्दै हुनुहुन्छ भने पार्लियामेन्टमा त्यो अथवा कानुन निर्माण गर्ने त्यो स्थानसम्म चाहिँ हामी पुग्नु आवश्यक छ, हाम्रा आवाजहरू त्यहाँ गुन्जिन आवश्यक छ।
तपाईँको यो जवाफमा मैले एउटा शब्द प्रयोग गर्ने गरेको छु, एउटा प्रश्न मैले जहिले पनि यो समुदायलाई अथवा टप लिडरलाई गर्ने गरेको छु कि यो समुदाय भनेको सुनको थालमा भिक्षा माग्ने काम गरिराखेको छ। सुनको थाल भएपछि भिक्षा माग्नुपर्छ, तर भिक्षा माग्दैछौँ भनेपछि आफूसँग सुन छ, आफूसँग हिरामोती छ भनेर हामीले पहिचान गर्न सकेनौँ। राइट? मैले ठिक भन्दैछु?
हजुर, यस, कम्प्लिटली।
100% राइट।
म पनि केही समय केही कार्यक्रममा केही दिन हामी हिजो मात्रै एउटा कार्यक्रममा सहभागी भएको थियौँ। त्यहाँ क्रिस्चियन समुदायकै लिडरहरू हुनुहुन्थ्यो। हाम्रो अधिकारलाई कसरी सुनिश्चित गर्ने, हाम्रा मागहरू के के छन्, हामीलाई किन विभेद गरियो राज्यबाट, होइन, स्टेटले हामीलाई जहिले पनि यस्तो व्यवहार किन गर्छ भनेर त्यो प्रश्न उठिराखेको थियो। धेरैले धेरै कुरा गर्नुभयो। मैले त्यही मैले आखिर भन्ने कुरा पनि त्यही हो कि तपाईँले भने जस्तै हामी त्यो नीति निर्माण
हजुर हजुर, सुनको थालमा हामीले भिक्षा मागिरहेका छौँ।
तहमा जाने कोसिस किन नगर्ने, होइन?
यसमा म थोरै जोड्न चाहन्छु।
प्लिज
हामी क्रिस्चियनहरू कस्तो भयो भने हामी चाहिँ एउटा बाइबलले एउटा सिकाउने शिक्षा चाहिँ हामी चाहिँ एउटा नम्र व्यक्ति हुनुपर्छ भन्ने सिकाउँछ, हामी एउटा नैतिकवान हुनुपर्छ भन्ने कुरा सिकाउँदछ होइन। बाइबलले हाम्रो चाहिँ शत्रुलाई पनि प्रेम गर्ने कुराहरू सिकाउँदछ, छिमेकीलाई प्रेम गर्ने अनि एउटा शासकहरूको अधीनमा बस्ने कुराहरू सिकाउँदछ। भनेपछि यो कुराबाट हामी चाहिँ अभिप्रेरित भएर अगाडि बढेको एउटा जाति समुदाय हो। हिजोको दिनमा हामीलाई जेलमा राख्दा पनि हामी चुपचाप बस्यौँ। हिजोको दिनमा हामीलाई चाहिँ चर्चहरू अहिले हामीलाई चाहिँ चर्चभित्र बम विस्फोट भयो, चर्च भत्काइयो, तर पनि हामी त्यो बेलामा पनि केही बोल्न सकेनौँ, हामी बोलेनौँ, आवाज उठाएनौँ। भनेपछि हामीले यो नेपालमा बनेका कानुनहरू अनि नीतिगत सुधारहरू हामीले बिस्तारै हेर्दै जाने हो भने कानुनी प्रावधानहरू, अधिकारहरूको कुराहरू चाहिँ त्यो लडेर सङ्घर्ष गरेर पाएका छन् क्या। अनि हामी क्रिस्चियनहरू चाहिँ लड्दैनौँ, हामी आवाज उठाउँदैनौँ। हामीमाथि यहाँनिर क्रिस्चियनहरूमाथि कुनैलाई अहिले चाहिँ जेल नेल भयो भने अथवा कानुनको एउटा चाहिँ कानुनले एउटा अथवा क्रिस्चियनहरूलाई चाहिँ कहीँ कतै आक्रमण अत्याचार त्यहाँनिर कुनै राज्य दमन भयो भने त्यसमा चाहिँ आवाज उठाउनुको लागि क्रिस्चियनहरू अगाडि बढ्दैनौँ हामी। भनेपछि हाम्रो अधिकारको लागि हामी आवाजै उठाउँदैनौँ, हाम्रो अधिकारको लागि हामी अगाडि बोल्दै बोल्दैनौँ भने चाहिँ राज्यले कसरी हाम्रो आवाज सुन्छ, कसरी त्यो कुरालाई चाहिँ उनीहरूले सम्बोधन गर्छन्? त्यहाँनिर पनि हाम्रो अलिकति कमजोरी छ जस्तो लाग्छ मलाई चाहिँ।
पास्टर राजेशज्यू, उहाँको कुरामा तपाईँको सहमति अथवा विमति?
उहाँको कुरा हजुर
भनेको उहाँले भन्दै हुनुहुन्छ कि हो, परमेश्वरले हामीलाई नम्र हुनु अथवा सहनुपर्छ, सहनशीलताको कुरा हुनुपर्छ तिमीहरूमा भनेर सिकाउनु भयो। सबै कुराहरूलाई हामी टलरेन्ट गर्नुपर्छ भन्ने कुरा भयो, बाइबलले त्यो सिकायो। तर त्यही हुँदैमा बाइबलमा यस्ता पात्रहरू छन् जसले आफ्नो अधिकारको लागि आवाज उठाएको, होइन र? येशू ख्रीष्ट आफै एउटा लिडर भएर उहाँले लिड गर्नुभयो, सारा जगतलाई उहाँले सुसमाचार र मुक्तिको ढोका खोलिदिनु भयो। बाइबलमा पुरानो नियममा हेर्ने हो भने हारुन र मोसाले होइन लिड गरेको
हो
त्यो समुदायलाई, हेर्नुहोस् त। अनि उहाँको कुरामा तपाईँको सहमति विमति के छ? के साँच्चै क्रिस्चियन समुदाय त्यो त्यहाँसम्म जान सक्ने हैसियत राख्दैन?
उहाँको कुरा एकदम जायज छ। तर अहिलेसम्म मण्डलीको चाहिँ के भइदियो भने अगाडिदेखि चाहिँ के भयो भने खालि सुसमाचारको काममा, चेला बनाउने काममा अनि जे जति क्रियाकलाप गर्छौँ हामी मण्डलीभित्र मात्रै सीमित राख्यौँ क्या हामीले।
तर त्यसमा चाहिँ प्रश्न चाहिँ छैन नि त, त्यो त प्रायोरिटी हो नि चर्चको, होइन?
तर त्यो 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 प्रायोरिटी हो।
त्यसमा त कम्प्रोमाइज गर्न मिलेन नि।
अब मण्डलीले चाहिँ मण्डलीभन्दा बाहिर गएर पनि हाम्रा मान्छेले चाहिँ काम गर्नुपर्छ है, प्रभाव पार्ने काम गर्नुपर्छ है भन्ने तरिकाले चाहिँ हामीले सिकाएनौँ। हाम्रा मान्छेहरूलाई डक्टर बनाउनुपर्छ, हाम्रा मान्छेहरूलाई वकिल बनाउनुपर्छ, अधिवक्ता बनाउनुपर्छ, पत्रकार बनाउनुपर्छ, राजनीतिज्ञ बनाउनुपर्छ, संसदमा चाहिँ पुर्याउनुपर्छ।
प्रहरी प्रशासनतिर जानुपर्छ, निजामती सेवामा जानुपर्छ।
त्यो ठाउँको लागि हामीले चाहिँ मण्डलीले लगानी गर्नुपर्छ। एउटा भाइ चाहिँ राम्रो वकिल बन्न चाहन्छ भनेदेखि हामीले उसको लागि किन लगानी नगर्ने? एउटा राम्रो पत्रकार बन्छु पढ्छु भन्छ भनेदेखि उसको आर्थिक हैसियत कमजोर छ भने हामीले उसको लागि किन लगानी नगर्ने? कोही राजनीतिज्ञ हुन चाहन्छ भने उसलाई चाहिँ हामीले यो चाहिँ बाइबलमै आधारित हो है भनेर चाहिँ उसलाई हामीले त्यसरी लिड गर्न सक्यौँ भनेदेखि चाहिँ सायद यो समस्याहरू आउँथेन। तर अहिले समस्या आउनुको कारण चाहिँ के हो त भन्दाखेरि म के भन्छु भने हाम्रो मान्छे जहाँ हुनुपर्ने हो त्यहाँ नभइदिएको कारणले गर्दा हामीलाई यसरी पेलेको हो नि त।
यहाँनिर मैले थोरै जोड्न चाहेँ, जस्तो हामीले आवाज नउठाउँदाखेरि हामीले परमेश्वरले जुन एउटा चाहिँ उद्देश्य नेपाल देशको लागि देख्नुभएको अथवा त्यो भिजन नेपाल देशको लागि चाहिँ हामीमा दिनुभएको छ, त्यो राज्य विस्तारमा पनि हामीले अवरोध गरिरहेका छौँ। हामी जब बोल्दैनौँ भने हामी यस्तो कुराहरूमा एउटा नीति निर्माण तहमा भनौँ अथवा राजनीतिबाट हामी अगाडि बढेर एउटा नेतृत्वदायी भूमिकामा हामी जाँदैनौँ भने हामीले परमेश्वरको जुन एउटा आज्ञा छ त्यसमा पनि हामीले चाहिँ अवरोध सिर्जना गरिरहेका छौँ। कसरी भन्दाखेरि जब हामी पार्लियामेन्टमा पुग्छौँ, नीतिगत रूपमा चाहिँ जति पनि क्रिस्चियनहरूमाथि भएका यो चाहिँ अत्याचार अथवा क्रिस्चियनहरू विरोधी क्रिस्चियनलाई विभेदकारी चाहिँ कानुनहरू छन्, ती कुराहरू संशोधन गर्न सक्छौँ नि त।
ती जब संशोधन हुन्छ त्यसपछि मण्डलीको संरक्षणका कुराहरू, मण्डलीको अधिकारको कुराहरू त्यहाँनिर आउँछन्। अहिले जसरी एउटा चाहिँ सामान्य रूपमा समूहमा आफ्नो धर्मको अभ्यास गरिरहँदाखेरि जेल जानु परेको छ, त्यो कुराहरू हटेर जान्छ नि। भनेपछि प्रमुख परमेश्वरको राज्य विस्तारका लागि पनि त आवाज उठाउने, सदनमा पुग्ने, कानुन निर्माण, नीति निर्माण त्यहाँ तहमा चाहिँ पुगेर हाम्रो चाहिँ प्रावधानहरू, क्रिस्चियन विरोधी जति पनि चाहिँ कानुनहरू छन् त्यसको परिवर्तन गर्नको लागि पनि त हामी त्यहाँ पुग्नु पर्छ नि त। भनेपछि त्यो कुराले हामी नबोल्दाखेरि, अगाडि नबढ्दाखेरि परमेश्वरको राज्य जुन तहबाट विस्तार हुनुपर्ने थियो अथवा जुन तहबाट मानिसहरूले सुसमाचार सुनाउनु पर्ने थियो त्यहाँनिर चाहिँ हामीले चाहिँ चुकिरहेका छौँ जस्तो मलाई लाग्छ।
राजेशज्यू,
हजुर
तपाईँ अन्तर्गत तपाईँले अघि भन्नुभयो कि करिब 80 देखि 100 चर्चहरू नेपालमा छन्, तपाईँ कहीँ कतै त्यहाँ एउटा अफिसियल रिलेसन छ।
हजुर
त्यो लेभलका पास्टरहरू 180 भनेपछि 80जना भए, 100 भनेपछि 100वटा पास्टरहरू भए, त्यसको सहायक पास्टर पनि होलान् करिब 200जना पास्टरहरू, त्यो लिडरहरू 400-500 त लिडर नै भयो नि त्यहाँ।
हजुर लिडरहरू भयो।
त्यो लेभलको लिडरमा यो खालको लिट्रेसी छ कि छैन भनेको राजनीतिक चेतना, अब चाहिँ हामीले यहीँभित्र मात्र बसेर हुँदैन, यो हो, यसमा हाम्रो कुनै प्रश्न छैन, यसलाई हामीले प्रायोरिटीमा राख्नैपर्छ। त्यसबाहेक राज्यको नीति निर्माण तहमा हाम्रा मान्छेहरू जानुपर्छ। अब यो भएन, त्यहाँ पनि प्रभाव पार्नु पर्यो, त्यहाँ पनि सुसमाचारको कुनै इन्फ्लुएन्स हामीले दिनु पर्यो। त्यति मात्र होइन, नीति निर्माण तहमा अघि उहाँ हाम्रो गोविन्दजीले भने जस्तै त्यो खालको स्कुलिङ, त्यो खालको अवेरनेस तपाईँले पाउनु भएको छ कि छैन
अवश्य पनि अहिले हजुरले भनेको जस्तै यो पछिल्लो समय चाहिँ अब हजुरलाई नै थाहा छ, क्रिस्चियन समुदायभित्र यति सानो समुदायभित्र 4-5 वटा पार्टीहरू जन्मिसकेका छन् र सायद यो राजनीतिक चेतना उनीहरूमा नआएको भएदेखि यति धेरै पार्टी पनि जन्मिन्थेन होला।
पछिल्लो समय
तर यो जन्मिँदै गर्दा के छ त भन्दाखेरि उनीहरूले कतिलाई चाहिँ हामीले जुन प्रकारले एउटा राजनीति सम्बन्धी कुराहरू सिकाउनु पर्ने कुरा, बुझाउनु पर्ने कुरा, उनीहरूलाई चाहिँ त्यो सम्बन्धी ज्ञान दिनुपर्ने कुरा त्यसरी एउटा सक्षम बनाएर चाहिँ नबनाइदिएको कारणले गर्दा अहिले एक किसिमको एउटा भद्रगोलको स्थिति पनि भइराखेको छ। तर अब जहाँसम्म लाग्छ पहिलाको तुलनामा अहिले धेरै परिवर्तन काठमाडौँ भ्यालीभित्र मात्रै होइन कि बाहिर, काठमाडौँ बाहिर पनि त्यहाँका मण्डलीका पास्टर अगुवाहरूमा, त्यहाँका विश्वासीहरूमा नि अब हाम्रा मान्छेहरूलाई आर्मी पुलिसमा हामीले पठाउनुपर्छ होइन, ब्युरोक्रेसीमा जसरी सरकारी उसमा काम उस ठाउँमा चाहिँ निजामती सेवाहरूमा चाहिँ हाम्रा मान्छेहरूलाई त्यहाँ पुऱ्याउनुपर्छ।
निजामती सेवामा
स्कुल सामाजिक क्षेत्रहरू स्कुलदेखि कलेजहरूदेखि विभिन्न क्षेत्रमा चाहिँ हाम्रा मान्छे पुऱ्याउनुपर्छ अनि राजनीतिको ठाउँमा नै हाम्रो मान्छे पुऱ्याउनुपर्छ भनेर उनीहरूको बिचमा पनि एक प्रकारको जनचेतना चाहिँ अहिले पछिल्लो समय चाहिँ आएको चाहिँ हामी देख्छौँ। एउटा क्रिस्चियनलाई चाहिँ अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो भनेदेखि जसरी क्रिस्चियन वकिलै छ भनेदेखि अथवा अधिवक्ता छ भनेदेखि उहाँले लडिदिनु भयो भने कति सजिलो हुन्छ। यदि क्रिस्चियन अधिवक्ता छैन र बाहिरको छ भने हामीलाई चाहिँ उनीहरूले साथ दिनलाई चाहिँ एकदम गाह्रो पनि हुनसक्छ, हाम्रै विरुद्धमा पनि उहाँहरू खडा हुनसक्छ। त्यसै कारणले गर्दा हाम्रा मानिसहरूले चाहिँ हामीले हरेक ठाउँमा चाहिँ अब मण्डलीले नै तयार गर्नुपर्छ। मैले चाहिँ जहाँसम्म लाग्छ अब राजनीतिज्ञहरू पनि मण्डलीभित्रबाटै आउनुपर्छ।
चर्च सञ्चालनमा स्थानीय सरकारको पछिल्लो समय यो गणतन्त्र लोकतन्त्र गणतन्त्र आइसके पछाडि कुनै सहयोग, आर्थिक सहयोग अथवा साथ, मोरल सपोर्ट केही छ स्थानीय सरकारबाट?
अवश्य पनि उनीहरूले चाहिँ जहाँ चाहिँ एकदमै राम्रो टिम छ, जहाँ चाहिँ एकदमै क्रिस्चियनको बाहुल्यता बढी छ, ती ठाउँहरूमा चाहिँ चर्च बनाउनको लागि पनि प्रशस्त सपोर्ट गरेको पनि पछिल्लो समय देखिँदै आइरहेको छ।
स्थानीय सरकारले?
उनीहरूले आफ्नो स्वार्थको लागि पनि हो, भोलि गएर त किन भन्दा मतदान ती जनताहरूबाट चाहिँ मतदान लिनुपर्नेछ, त्यसको लागि पनि उनीहरूले साथ सहयोग गरेको पनि देखियो। अब यहीँ म अहिले नमुना क्रिस्चियन समुदायमा चाहिँ आबद्ध छु र भैँसीपाटीमा हाम्रो चर्च छ। त्यहाँ बेला बेलामा तपाईँको सरकारी निकायका मानिसहरू आइराखेका हुन्छन्, विभिन्न मन्त्रीहरूको उपस्थिति हुन्छ, स्थानीय जनप्रतिनिधिको त्यहाँ आइराखेको हुन्छ, पुलिस प्रशासनहरू पनि त्यहाँ आइराख्नु भएको हुन्छ। उहाँहरूबाट चाहिँ कुनै पनि किसिमको चाहिँ विरोधका कुराहरू गरेको देखिँदैन। किन भन्दा त्यहाँको टिम चाहिँ एक प्रकारको मजबुत छ, एकदमै दह्रो खालको छ, उनीहरूले आफ्नो एकता चाहिँ त्यहाँ प्रस्तुत गरेका छन्, जसको कारणले गर्दा सबै मानिसहरूले चाहिँ
तर त्यहाँ विरोध गरे पनि नगरे पनि त विरोध गर्ने नगर्ने मुख्य ठाउँ त पार्लियामेन्ट हो।
हजुर हो हजुरले भनेको
पार्लियामेन्टमा सपोर्ट गर्नु पऱ्यो नि त, पार्लियामेन्टमा त कोही पनि सपोर्ट गर्दैन नि। पार्लियामेन्टमा क्रिस्चियनको पक्षमा बोल्ने कोही एक सांसद छैन नि अहिलेसम्म, होइन?
राजनीति भनेको त्यही हो, सबै ठाउँमा राजनीतिले प्रभाव पारेको हुन्छ।
त्यहाँ त पार्लियामेन्टमा के आवाज गुन्जिराखेको छ भने भएन, यो धर्मान्तरण बढ्यो देशमा, अब यिनीहरूमाथि यस्तो यति कानुन भएन, यो संशोधन गर्नु अझ योभन्दा कडा कानुन ल्याउनुपर्छ भनेर रघुजी पन्तजीले बारम्बार यो आवाज उठाइराख्नु भएको छ। त्योभन्दा पहिला अन्य हाम्रो भीम रावलजी जतिखेर उहाँ पार्लियामेन्टमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले आवाज उठाइराख्नु भएको थियो।
हो
अन्य किन ज्ञानेन्द्र शाही अहिले रात दिन लागिराख्नु भएको छ, रविन्द्र विश्व लागिराख्नु भएको छ, नामै लिने हो भने
अब हेर्नुहोस् न, अहिले गणतन्त्र देश हो, तर राजतन्त्रको उसले वकालत गरेर बसिरहेछ। त्यही पनि गणतन्त्रको चाहिँ त्यो पार्लियामेन्ट, त्यो सरकारको, नेपाल सरकारको चाहिँ सपोर्ट खाएर होइन त, त्यही ठाउँमा बसेर त्यही ठाउँको चाहिँ विरोध गरेको छ।
यही व्यवस्थामा
यही व्यवस्थाको उसले विरोध गरेर चाहिँ राजतन्त्र ल्याउनुपर्छ भनेर ऊ चम्किराखेको छ भनेदेखि हिन्दू धर्म र राजतन्त्र ल्याउनुपर्छ भनेको छ भनेदेखि हामीले हाम्रो मान्छेलाई चाहिँ यदि त्यो ठाउँमा पठायौँ भनेदेखि ज्ञानेन्द्र शाही कराएको ठाउँमा हाम्रो कुनै अर्को एउटा व्यक्तिलाई हामीले पठायौँ भने त उहाँ पनि त्यसरी नै हाम्रो आवाज लिएर जान सक्नुहुन्छ नि। त्यसको लागि चाहिँ अब मण्डलीले सोच्नुपर्ने बेला चाहिँ आएको छ।
तपाईँको यो बोली नेपाली क्रिस्चियन अथवा चर्चहरूको बोली हो भन्न सकिन्छ, प्रतिनिधि आवाज हो भन्न सकिन्छ, मान्न सकिन्छ?
यो अवश्य पनि यो हो, तर जुन प्रकारले चाहिँ अब ती राजनीतिज्ञहरूलाई चाहिँ तयार गर्नको लागि मण्डलीले जुन प्रकारले योगदान पुर्याउनु पर्ने थियो त्यो प्रकारको योगदान चाहिँ नपुगेको हो कि सबै मण्डलीले नबुझेको हो कि जस्तो पनि लाग्छ। तर अबका दिनमा चाहिँ सबैभन्दा ठुलो नीति भनेकै राजनीति देखियो। त्यसै कारणले गर्दा देशलाई नै नेतृत्व गर्ने नीति नै राजनीति भएको कारणले गर्दा सबै कुरालाई त्यसले प्रभाव पार्ने भएको कारणले गर्दा हाम्रा मानिसहरूलाई चाहिँ अब हामीले जसरी हुन्छ त्यो ठाउँमा पुऱ्याउनु पर्यो। फेरि जस्ता पाए त्यस्तै मान्छेलाई पुऱ्याएर पनि भएन, फेरि त्यो सक्षम पनि हुनु पर्यो, अब योग्य पनि हुन पर्यो, उसको नैतिकता होइन, उसको चाहिँ क्यारेक्टर सबै कुरा चाहिँ ठिक भएको व्यक्तिलाई चाहिँ समाजले नै ठिक भनेर चाहिँ गरेको व्यक्तिलाई हामीले पठाउन सक्यौँ भनेदेखि भोलि क्रिस्चियन समुदायको लागि चाहिँ राम्रै हुन्छ भन्ने मलाई लाग्छ।
योग्य हुनु पर्यो। गोविन्दजी, उहाँले भन्नुभएको जस्तै तपाईँ एउटा युवा हुनुहुन्छ, लामो समयदेखि, एक दशकभन्दा लामो समयदेखि पत्रकारिता गरिराख्नु भएको छ, समाजलाई, राष्ट्रलाई र चर्च समुदायलाई नजिकबाट निहालिराख्नु भएको छ, अब्जर्भेसन गरिराख्नु भएको छ, अवलोकन पनि गरिराख्नु भएको छ। यो मानेमा तपाईँ फिट हुनुहुन्छ, एडभोकेट के अरे प्र्याक्टिसनर पनि हुनुहुन्छ। उहाँले भन्नुभएको जस्तै अबको आगामी दिनमा, आगामी समयमा यस्तो खालको यो खालको कुरामा चाहिँ चर्चहरू अब अगाडि बढ्नुपर्छ, आउनुपर्छ। यो मत हालेर त्यो क्रिस्चियन विरोधी कानुन बनाउने, अघि तपाईँले भन्नुभयो कि धर्मान्तरणलाई, धर्म जस्तो एउटा पवित्र कार्यलाई अपराधसँग जोडेर कानुन बनाएर हाम्रो हातमा हतकडी लगायो। यस्तो कानुन बनाउने मान्छेहरू हामीले सदनमा पठायौँ, संसद पार्लियामेन्टमा पठायौँ। अब क्रिस्चियन समुदायलाई तपाईँले यो मानेमा ठिक छ है, अब चाहिँ राजनीतिमा आउनुपर्छ, यो चाहिँ ठिक हो भनेर भन्ने कुनै त्यस्तो कानुनी आधार अथवा बिब्लिकल आधार केही छ?
हामी चाहिँ क्रिस्चियनहरूले जति पनि अहिले सरकारको आँकडा अनुसार 1.76% भनेर भन्छ पछिल्लो समय जनगणना अनुसार, र राष्ट्रिय क्रिस्चियन महासङ्घको अब उहाँहरूको तथ्याङ्क अनुसार त 30 लाख बढी क्रिस्चियन भनेर भन्ने गरिन्छ। अब मेरो प्रश्न चाहिँ 30 लाख जति क्रिस्चियन भनेको छ, त्योभन्दा बढी क्रिस्चियन भनेको छ, उहाँहरू निर्वाचन आउँदाखेरि, चुनाव आउँदाखेरि भोट हाल्न त जानुहुन्छ नि, तीमध्ये के जतिजना जानुहुन्छ, सबैजना त नभनौँ तर कोही न कोही त जानुहुन्छ, उहाँहरूले कुनै न कुनै राजनीतिक दललाई त भोट हाल्नु नै हुन्छ। भनेपछि निर्वाचन प्रक्रियामा हामी समावेश छौँ। हामी राज्यको जुन व्यवस्था छ त्यसमा निर्वाचनमा, इलेक्सनमा हामी कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ हामी सामेल हुन्छौँ। भनेपछि यो हाम्रो चाहिँ के हो भने हाम्रो अधिकार हो, हाम्रो चाहिँ लिडर चुन्न पाउने हाम्रो अधिकार हो। हाम्रो लिडरलाई चाहिँ अथवा हाम्रो प्रतिनिधि चाहिँ को हो त भनेर त्यो एउटा चुन्न पाउने चाहिँ हाम्रो अधिकार हो। भनेपछि चाहिँ हाम्रो प्रतिनिधि कस्तो हुने त, कसलाई हामीले प्रतिनिधि मान्ने, कसलाई हाम्रो नेता मान्ने भने कसले हाम्रो आवाज चाहिँ सुनिदिन्छ हैन, जसले हाम्रो मर्मलाई बुझिदिन्छ, जसले चाहिँ हाम्रो आवाजलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ गएर बोलिदिन्छ, त्यहाँनिर चाहे नयाँ कुनै कानुनहरू ल्याउँदा होस् त्यसमा चाहिँ सुधार गर्नुपर्ने। यो त एउटा चाहिँ व्यवस्थापिका भनेको त बहस हुने ठाउँ हो। त्यहाँ त कानुनका बारेमा चाहिँ नयाँ ल्याएका ती मस्यौदाहरू, त्यसमा चाहिँ विधेयकमा चाहिँ चर्चा हुने, त्यो कानुन चाहिँ लागू हुने कि नहुने भनेर बहस गर्ने ठाउँ हो। त्यहाँ यदि क्रिस्चियन विरोधी अथवा क्रिस्चियन कुनै एक धर्मलाई चाहिँ कुण्ठित गर्ने खालका कानुनहरू ल्याउँदैछन् भने त्यसको विरुद्धमा आवाज उठाउने मान्छे चाहिएन, त्यसको बारेमा चाहिँ बोलिदिने मान्छे चाहियो नि त। भनेपछि आफ्नो मर्म बोल्ने मान्छेलाई चाहिँ चुन्न पाउने हरेक नेपाली अब नागरिक भएपछि नागरिकको अधिकार हो। त्यसकारण हामी निर्वाचन प्रक्रियामा समावेश हुन्छौँ। निर्वाचनबाट हामीले चाहिँ हाम्रो मत कोही न कोहीलाई हामीले दिन्छौँ भने किन हामीले क्रिस्चियनलाई चाहिँ क्रिस्चियनको अधिकार बोल्ने राजनीतिक दललाई मत नदिने? क्रिस्चियनहरूको अधिकारमा चाहिँ अधिकारका लागि त्यसको क्रिस्चियनहरूको पक्षमा चाहिँ आवाज उठाउने राजनीतिक दललाई अथवा भनौँ क्रिस्चियनहरूलाई नै कोही निर्वाचनमा उठ्दैछ भने चुनावमा उठेका उहाँहरूलाई किन हामीले मत नदिने? किनभने यो हाम्रो मत त अमूल्य छ नि त, यसको त हामीले सदुपयोग गर्नुपर्छ। त्यसकारण चाहिँ अब आउने निर्वाचनमा चाहिँ साँच्चीकै अब हाम्रो आगामी दिनहरूमा चाहिँ अझै पनि अब जुन खालको व्यवस्था परिवर्तनका कुराहरू आउँदैछन्, जुन खालको एउटा चाहिँ नेपालको करेन्ट सिचुएसनमा जुन खालको चाहिँ एउटा बाहिरी एउटा माहौल बनेको छ, यो अवस्थामा त अब हामी मण्डली चाहिँ सचेत हुनुपर्छ। अब चाहिँ हामीले एक न एकचोटि सोच्नु नै पर्छ, हाम्रो अमूल्य मत चाहिँ अब कहाँनिर चाहिँ को व्यक्तिको लागि हामीले चाहिँ दिने भन्ने कुरा चाहिँ एकदमै हामी चाहिँ विचार गर्नुपर्छ भन्ने लाग्छ। अनि मैले अघि जसरी भने अहिले हामी यति धेरै एकदमै प्रताडित किन छौँ त राज्यबाट भनेको अर्थ कानुनबाट, कानुन विधिको शासनमा चाहिँ कानुन सर्वोपरि हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन। अनि कानुनले चाहिँ के भन्छ भने धर्म प्रचार गर्दैछ कसैले भने त्यसलाई चाहिँ रोक अथवा त्यसलाई चाहिँ के अरे अपराधसँग चाहिँ तुलना गरेर उनीहरूलाई चाहिँ जेलमा अथवा कैदमा कानुनी चाहिँ कटघरामा ल्याउनुपर्छ भन्ने खालका नीतिहरू छन्। भनेपछि चाहिँ भोलिको दिनमा ती कानुनहरू चाहिँ जो चाहिँ पक्कै पनि मानवाधिकार विरोधी कानुन हो होइन, पक्कै पनि त्यो चाहिँ त्यसले चाहिँ व्यक्तिको आस्थाको धर्मको स्वतन्त्रताको प्रत्याभूति गर्दैन। ती कानुनहरू परिवर्तन गर्नको लागि त हामी आफै त्यहीँ पुगेर ती कानुन यदि बनाउँदैछन्, त्यस्ता खालका कानुनहरू ल्याउँदैछन् भने त्यसलाई चाहिँ होइन त्यसको घोर विरोध गरेर एउटा चाहिँ आफ्नो प्रतिनिधित्वलाई चाहिँ हामीले त्यहाँ पुर्याउनु एकदम आवश्यक छ। त्यसकारण चाहिँ आगामी निर्वाचनको लागि चाहिँ हामी क्रिस्चियन कम्युनिटी जतिजना 30 लाखभन्दा बढी भन्नुभएको छ, मलाई सत्य लाग्छ यो कुरा होइन। हामी कहीँ न कहीँ हेर्नु पर्दाखेरि चाहिँ विभिन्न सम्प्रदाय छौँ, 30 लाखभन्दा बढी हामी क्रिस्चियनहरू छौँ। अनि उहाँहरूको मतलाई चाहिँ यदि हामीले सही ठाउँमा सदुपयोग गर्ने हो भने पक्कै पनि आगामी निर्वाचनपछि जति पनि एउटा चाहिँ राज्य व्यवस्था अगाडि बढ्छ त्यसमा चाहिँ हाम्रो प्रतिनिधित्व, हाम्रो अब जुन अधिकार सुनिश्चित हुने कुराहरू चाहिँ पछि अगाडि बढ्छ।
तर त्यो मतलाई सही रूपमा सदुपयोग गर्न अहिलेसम्म ती पोलिटिकल लिडरहरूले गर्न सकेका छैनन्।
छैनन् छैनन् छैनन्।
छैन, त्यही भोटको लागि मात्रै गरे।
पोलिटिकल त्यही पनि गैर क्रिस्चियन जसले चाहिँ क्रिस्चियन विरोधी कानुन बनाए उनीहरूलाई नै भोट दिए।
हाम्रो पक्षमा जसले अलिकति बोलिदिन्छ हामी त्यतै बहाउमा लागेर उहाँहरूलाई झ्यामका झ्याम आँखा चिम्लेर भोट हाल्न थाल्यौँ कि हाम्रा मान्छेलाई पठाउन सकेनौँ हामीले। अब हामीभित्र पनि अहिले के छ भने विवाद भइदियो, धेरैवटा पार्टी जरुरतै थिएन, एउटै पार्टी बनाएर त्यसलाई नै मजबुत बनाएर चाहिँ त्यहीँभित्र सबैलाई एउटा समेटेर सबैले चाहिँ रुचाइएको व्यक्ति, सबैले छानेको बृहत् छलफल गरेर चाहिँ गर्न पाएको भएदेखि सायद यस्तो अवस्था आउँथेन होला पनि जस्तो लाग्छ।
गोविन्दजी, मैले यसोभन्दा ठिक भन्छु कि क्रिस्चियनहरूको पक्षमा बोल्ने कोही पनि छैन भन्नुभयो तपाईँले। त्यो त बाइबलमै भनेको कुरा हो, त्यो नौलो कुरा चाहिँ होइन। तिमीहरूलाई खेदाउनेछ, तिमीहरूलाई कुट्नेछन्, तिमीहरूलाई मार्नेछन्, तिमीहरूलाई प्रहरी कहाँ लिनेछ, तिमीहरूलाई अदालतमा लगिनेछ, तिमीहरूलाई न्यायाधीशको अगाडि ल्याइनेछ, तिम्रो पक्षमा म बोल्नेछु भनेर परमेश्वरले भन्नुभयो।
हजुर।
र अमेरिकामा अहिले पछिल्लो समय 47औँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि उनले व्हाइट हाउसमा नै प्रार्थनाको एउटा रुम नै सुरुवात गरेर अहिले विश्वलाई एउटा सन्देश दिन खोजिराखेका छन् कि येशू ख्रिस्ट के परमेश्वर चाहिन्छ भन्ने कुरा।
हो। हजुर।
अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प छन्, यता रोमतिर पोप छन् जसले चाहिँ क्रिस्चियनहरूको पक्षमा बोल्छन्। यी दुईजना बाहेक बोल्ने अरू कोही छ र क्रिस्चियनहरूको संसारमा? यो देखिने संसारमा कोही छन्? कुनै देशमा छन् त्यस्तो मान्छेहरू?
अब कुन देशमा कुन धर्मावलम्बीहरूको बाहुल्यता छ भन्नेमा नि भर पर्छ त्यो होइन। अब त्यहाँ चाहिँ अमेरिकामा क्रिस्चियन आस्था राख्ने व्यक्तिहरू बढी हुनुहुन्छ होइन, त्यसकारण चाहिँ त्यो धर्मको अभ्यास अब सदनसम्मै त्यसै गरी अब उहाँहरू अब जुन शासन सत्तामा हुनुहुन्छ उहाँहरूले गरिरहनु भएको छ। अब संसारमा बिब्लिकली भ्यू हेर्ने हो भने त हामी त जहाँ पनि अब सतावट त भोगिहाल्छौँ, किनभने बाइबलले चाहिँ एउटा स्पष्ट के भन्छ भने जाओ चेला बनाओ भनेर प्रभुले आदेश दिनुभयो। भनेको हाम्रो क्रिस्चियनहरूको एउटा चाहिँ मूल एउटा चाहिँ आज्ञा अथवा हाम्रो गर्नुपर्ने चाहिँ कार्य भनेको मानिसहरूलाई सुसमाचार सुनाउने नै हो, उहाँहरूलाई चाहिँ प्रभुको बारेमा चाहिँ सुनाउने नै हो। त्यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ हामीले गर्छौँ। भनेपछि यो त एउटा कहीँ कुनै पनि उसले चाहिँ रोकेर रोकिँदैन, यो चाहिँ जसरी पनि सुसमाचार सुनाउने कुरा, प्रचार गर्ने कुरा चाहिँ यो हाम्रो अभ्यासभित्र नै पर्छ। भनेपछि हामी हेर्नु पर्दाखेरि केही एकाध मुलुक बाहेक अन्य देशहरूमा त क्रिस्चियनहरू प्रताडित नै छन्। क्रिस्चियनहरू चाहिँ राज्यबाट, स्थानीय समुदाय समाजबाट त अपहेलित, त्यसै गरी सतावटमा परेको नै छ। तर पनि अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भने नेपालमा हेर्नु पर्दाखेरि एउटा चाहिँ केही न केही सङ्ख्याहरू, केही न केही नेपालकै यहाँका नागरिकहरू चाहिँ उहाँहरूले आफ्नो आस्थाको उनीहरूले चाहिँ अवलम्बन गर्दै गर्दाखेरि चाहिँ उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्ने, उनीहरूको बारेमा उनीहरूको अधिकारका लागि बोलिदिने दायित्व त जोसुकै होस् होइन, पार्लियामेन्टमा पुगेका अथवा नेताहरू, राज्य सत्तामा रहेका व्यक्तिहरूले त बोल्नु नै पर्छ, सरकारले उनीहरूको अधिकार संरक्षण गर्नु नै पर्छ। तर चाहिँ त्यो चाहिँ भएको छैन। मैले भन्न खोजेको त्यो भने चाहिँ क्रिस्चियनहरूलाई विरोध जहाँ पनि हुन्छ, तर चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ रहेको अहिले हेर्नु पर्दाखेरि 30 लाख क्रिस्चियनहरू जसले चाहिँ आफ्नो अभ्यास, धार्मिक अभ्यास गरिरहेका छन्, उनीहरूको पक्षमा चाहिँ यदि राज्य उनीहरूको के अरे हरेक नागरिकप्रति एउटा चाहिँ जवाफदेही हुन्छ, हरेक नागरिकको अधिकारको चाहिँ प्रत्याभूति राज्यले चाहिँ गर्छ, साँच्चीकै इमान्दारितापूर्वक गर्छ भने यहाँनिर धर्मका आधारमा छुट्याउनु भएन, जातिका आधारमा छुट्याउनु भएन, हैन, विभेद गर्नु भएन, नीतिगत सुधारहरू गर्नुपर्ने कुराहरू गर्नु पर्यो। अनि नेपाल हाम्रो संविधान 2072 को संविधानमा पनि नीति तथा कानुनहरूमा त धर्मको हिसाबमा हुने जति पनि पक्षपात र असमानता छ त्यो हटाउने भन्ने हामी त्योतर्फ अगाडि बढिरहेका छौँ नि त।
विभेद।
अनि हाम्रो नीति, हाम्रो आगामी नीति तथा कार्यक्रमहरूलाई नै हामीले चाहिँ लत्याएर चाहिँ त्यस्तो कुनै पनि खालका चाहिँ अब जाति समुदायलाई चाहिँ विभेद गर्नु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ।
अब हेर्नुहोस् न, ठुला राष्ट्रहरूको, विकसित राष्ट्रहरूको ठुलै कुरा होइन, उनीहरू त्यो देशमा कसरी विकास भयो भन्ने कुरा त त्यहाँ त बाइबल पढिन्थ्यो, प्रार्थना गरिन्थ्यो, प्रार्थना गर्छन् भन्ने कुरा त इतिहासले देखाइराखेको छ नि।
हजुर हजुर
मैले केही समय अगाडि युरोपका 10-12वटा देशमा भ्रमण गर्ने अवसर पाएँ। त्यहाँको विकाससँग चर्च जोडिएको छ। चर्च सँगसँगै युकेमा, बेलायतमा तपाईँले हेर्नुभयो भने त्यहाँको किङ चर्चको हेड हुन्छ। हेर्नुहोस्, विकसित राष्ट्रहरूमा, पश्चिमा मुलुकमा त्यहाँको विकास हेर्नुहोस्, तर त्यहाँको राजा नै त्यो चर्चको हेड हुन्छ। र यहाँ हाम्रो देशमा गरिब मुलुकमा, विकासोन्मुख मुलुकमा क्रिसमसमा विद्यार्थीलाई कुनै गिफ्ट वितरण गरे बापत हतकडी लाग्छ। 2-3 लाख रुपियाँ कति धरोटीमा उहाँ छोड्नु भयो होइन, जन्मजय भट्टराई लम्कीमा, कैलालीमा।
हजुर हजुर।
अनि त्यस पछाडि धरपकड हुन्छ, धर्म प्रचारको अभियोगमा पास्टरहरूलाई एरेस्ट गरिन्छ, एक जिल्लादेखि अर्को जिल्लामा स्थानान्तरण गरिन्छ, पक्राउ गरिन्छ, जेल चलान गरिन्छ। यो सबै हेर्दाखेरि देख्दाखेरि तपाईँलाई के लाग्छ गोविन्दजी?
अब यो
यदि यो देशले विकासमा फड्को मार्ने हो भने यस्तै यस्तै खालका यो धर्म जस्तो पवित्र कामलाई, पवित्र चिजलाई, धर्म जस्तो पवित्र चिज संसारमा अरू केही छ र? हामीले हेर्दाखेरि संसारमा देखेको कुरा गर्दैछु मैले, होइन?
हजुर हजुरले चाहिँ हजुर
अनि त्यसको विरुद्ध कानुन बनाएर धर्मान्तरणलाई अपराधसँग जोडेर हत्यारा सर कानुन बनाएर त्यसरी उसलाई गिरफ्तार गरेर कानुन लगाउनु आवश्यक छ?
हजुर
यसरी पनि देश विकास हुन्छ?
खासमा हजुरले भन्नु खोज्नु भएको चाहिँ एउटा आध्यात्मतिर चाहिँ अग्रसर हुने व्यक्तिहरूमाथि जुन कानुनी हस्तक्षेप भइरहेको छ यो चाहिँ गलत छ, हजुरले नै भन्नुभयो त्यो गलत नै हो। अब एउटा चाहिँ आध्यात्ममा लाग्ने मान्छेहरू कस्तो हुन्छ भने उनीहरू कसै न कसैको डर र भयमा हिँड्नुपर्ने हुन्छ। भनेपछि उनीहरूले अदृश्य परमेश्वरको डर र भयमा उनीहरू हिँड्छन्, चाहे जुनसुकै धर्म होस्, होइन, मैले यहाँ क्रिस्चियनिटीको मात्रै बखान गरेको होइन, चाहे जुनसुकै धर्ममा होस्, आध्यात्ममा लाग्ने व्यक्तिहरू चाहिँ नैतिक रूपले उनीहरू चाहिँ एउटा नैतिकवान हुनुपर्ने, समाजमा उनीहरूले गर्नुपर्ने दायित्वतिर अग्रसर हुने कुराहरू, आफू एउटा सही ढङ्गले एउटा उदाहरणीय जीवन जिउनुपर्ने कुराहरू, उनीहरूको जीवन चाहिँ एउटा आध्यात्ममा कसै न कसैको डर र भयमा एउटा पापसँग चाहिँ उनीहरू चाहिँ बचेर अथवा पाप गर्नु हुँदैन भन्ने खालका कुराहरूमा चाहिँ अग्रसर भएको हामीले पाउँदछौँ। भनेपछि धर्म प्रचार हुने कुरा, धर्मतिर लाग्ने कुरा, धार्मिक कुरामा आध्यात्मतिर चाहिँ लाग्ने कुरामा त राज्यले झन् प्रमोट गर्नुपर्ने हो नि त, राज्यले त झन् त्यसमा चाहिँ प्रोत्साहन दिनुपर्ने हो।
प्रोत्साहन दिनुपर्ने हो नि, होइन?
आध्यात्म अहिले हामीले हेर्न सक्दछौँ चर्चमा जाने व्यक्तिहरू कति सुधार भएका छन्, होइन? चर्चमा हामीले उनीहरू कतिजनाको हामीले चाहिँ जीवन गवाहीहरू उनीहरूको विगतका कुराहरू सम्झिनु पर्दाखेरि चाहिँ विभिन्न एउटा चाहिँ कुलतमा लागेका होस्, विभिन्न नराम्रो कुराहरूमा चाहिँ इन्भल्भ भएका व्यक्तिहरू चर्चमा आएर सुधार भएको छ। अनि चर्चमा उनीहरू निरन्तर जाँदाखेरि उनीहरूले सिक्ने कुरा भनेको चाहिँ होइन, अरूको सेवा गर्नुपर्छ, धर्म भनेको धर्मको त मुख्य सार भनेको अरूहरूलाई सेवा गर्ने, प्रेम देखाउने हो नि त। अनि यो कुराहरूमा चाहिँ हामीले राज्यले चाहिँ एउटा चाहिँ बरु चाहिँ प्रमोट हुने, उनीहरूलाई चाहिँ झन् प्रोत्साहन हुने किसिमले चाहिँ आध्यात्मिक कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्ने हो। भनेपछि आज हामीले अब नेपाल हामी कहाँतिर गइरहेका छौँ, हाम्रो देश कतातिर गइरहेको छ, हाम्रो भविष्य कतातिर गइरहेको छ भनेर हेर्नु पर्दाखेरि हामी चाहिँ कस्तो भइदियौँ भने अब धर्मको पनि हामीले चाहिँ बचाउ गरेको जस्तो पाउँदछौँ, एउटा कुनै अमुक धर्मलाई चाहिँ हामीले बढी प्रमोट गरेको पाउँदछौँ। अनि त्यो धर्ममा के छ भन्दाखेरि उनीहरूको मुख्य कार्य भनेको अन्य धर्मको विरोध गर्ने, उनीहरूको मुख्य कार्य भनेको अरू धर्महरू, अल्पसङ्ख्यक धर्महरूको विरोध गर्ने। अनि त्यस्तो कुराहरूमा चाहिँ अगाडि बढिसकेपछि बरु उहाँहरूको आफ्नो धार्मिक आस्थाभित्र जे जस्ता कुराहरू छन् ती बरु ती कुराहरूमा चाहिँ सुधार गर्दै अगाडि बढ्ने हो नि त। अनि अहिले हेर्नु पर्दाखेरि चाहिँ नेपालको अवस्था हेर्नु पर्दाखेरि चाहिँ यदि आध्यात्म कुराहरूमा, यस्तो आध्यात्मिक कुराहरूमा चाहिँ प्रमोसन, यसलाई चाहिँ अझै बढी प्रोत्साहन गर्ने कुराहरूमा चाहिँ चुकिरहेको चाहिँ मैले देखिरहेको छु, यही नै भन्न चाहन्छु।
आखिरी जतिसुकै कुरा गरौँ कि होइन, एउटा भनाइ छ, संसारमा जतिसुकै शान्तिका प्रतीक परिवार उडाए पनि अमेरिकाको राष्ट्रिय चरा इगलले खाइदिन्छ अरे कि
हजुर।
चिल
भने जस्तै हामी जतिसुकै हाम्रो अधिकारको कुरा गरौँ, हामीलाई दमन भयो, हामीमाथि अत्याचार भयो, धर्म प्रचार गरेकै कारण, मिसनको काम गरेकै कारण हामीलाई मुद्दा लगाइयो, हाम्रा पास्टरहरू एरेस्ट भए होइन, हामीमाथि हेट स्पिच गरियो होइन, हामीलाई के अरे दोष लगाउने काम भयो, त्यो भूकम्पताका होस् अथवा कुनै राहत वितरण कार्यक्रममा होस्, बाइबल यिनीहरूले त बाइबल वितरण गरे, यिनीहरू धर्म प्रचार गरे भनेर त्यो भाष्य निर्माण भयो नि त बेला बेलामा होइन।
हजुर।
त्यसबाट कहिले पनि क्रिस्चियन समुदाय कुनै पनि त्यो घटना हुँदाखेरि क्रिस्चियन समुदाय कहिले पनि अछुत रहेन भनेको उनीहरूलाई दोष लगाउने काम चाहिँ राज्यबाट, मिडियाबाट, यो अभियन्ताहरूबाट र जनताहरूबाट पनि त्यो भयो, सबै होइन, कोही कोहीबाट। यस्तो अवस्थामा जतिसुकै हामी अधिकारको कुरा गरौँ, अन्तत तपाईँले भने जस्तै पार्लियामेन्टमा नीति निर्माण तहमा यदि क्रिस्चियन अगुवाहरू पुग्न सकेन भने यो क्रम यस्तै रहन्छ होइन। उनीहरूले दमन गरिरहन्छन्, घृणा गरिरहन्छन्, हेट स्पिच दिइरहन्छन्, जसोसुकै आरोपमा उमा पनि केही बिग्रिन बित्तिकै क्रिस्चियनहरूले गरी भनिहाल्छन्, त्यो क्रम त रहिरहन्छ नि त।
हजुर।
अब यस्तो अवस्थामा चाहिँ अन्तत कानुनी बाटो नै अप्नाउनु पऱ्यो नि त, त्यो बाटो रोज्नु पऱ्यो नि त, त्यो बाटो भनेको पार्लियामेन्ट होइन त।
हजुर। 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 हजुर, एकदम सही। सिधा कुरा भनेको चाहिँ पार्लियामेन्ट।
यो खालको लिटरेट यो समुदाय कहिले हुन्छ? यो खालको लिट्रेसी कहिले आउँछ उहाँहरूमा?
अब हाम्रो चाहिँ यस्तो छ, अब नेपालको जुन कानुनी विकासक्रम पनि हेर्नु पर्दाखेरि हामी चाहिँ के भइदियो भने हाम्रो अधिकार अथवा शासन सत्ता जुन खालको चाहिँ एउटा चाहिँ राज्य प्रणाली भनेर चाहिँ हामी सङ्घर्षरत रह्यौँ। 47 सालको जनआन्दोलन, त्यसपछि झन् 62-63को आन्दोलन, त्यसपछि चाहिँ राज संस्था फालिसकेपछि अब गणतन्त्र भन्ने भयो। अब हामी चाहिँ अहिलेसम्म अधिकांश हाम्रो समय चाहिँ युद्धमा, यो द्वन्द्वमा, सङ्घर्षमा नै बित्यो। अबको समय भनेको एउटा विकासको समय हो। अबका जेनेरेसन, अबका व्यक्ति नेतृत्वहरूले चाहिँ एकदमै विश्वसँग हामी चाहिँ तुलना हुनुपर्छ।
प्रोडक्टिभ केही गर्ने
हाम्रो चाहिँ एउटा चाहिँ विश्व कहाँसँग अगाडि बढिरहेको छ, विश्वले चाहिँ के सोचिरहेको छ, डिजिटल युगमा हामी अगाडि बढ्नुपर्छ।
आइटीमा, डिजिटल,
हामी एउटा दुर्भाग्य के हो भने अहिले हामी नेपालीहरू एउटा दलितहरूको हाम्रो अधिकार चाहिँ सुनिश्चित भएन, दलितमाथि विभेद भयो भनेर आन्दोलन गर्नु परेको अवस्था छ अहिले पनि। अहिले देश कहाँ, विश्व कहाँ पुगिसक्यो, नैसर्गिक अधिकार हो विभेद भन्ने कुरा त।
जबकि यो चाहिँ नैसर्गिक अधिकार होइन, जन्मसिद्ध पाउने अधिकार हुनुपर्ने थियो कि
हजुर, भनेपछि आज हामी यहाँ अहिले हामी यहाँनिर बहस के विषयमा गरिरहेका छौँ भने अहिले मैले आस्था, कुनै पनि आस्था अवलम्बन गरेँ भने त्यसको त्यो अवलम्बन गर्ने स्वतन्त्रता मेरो देशले प्रत्याभूति गर्नुपर्छ भनेर हामीले यहाँनिर बहस
यसको लागि
आवाज उठाइरहेको छ, बहस गरिरहेको छ।
गरिरहेका छौँ। खासमा अहिले हाम्रो यो समयमा चाहिँ यो एरामा चाहिँ हाम्रो डिस्कसन के हुनुपर्ने थियो भने हाम्रो देशको विकासलाई हामी कसरी अगाडि बढाउने, हाम्रो अहिलेको विज्ञान र प्रविधि।
यो देशको विकासमा चाहिँ क्रिस्चियनहरूको भूमिका के हुन्छ,
हजुर हजुर हो, सम्पूर्ण
भूमिका के हुन्छ?
यो विषयमा छलफल केन्द्रित हुनुपर्थ्यो होइन,
सबै हाम्रो, किनभने क्रिस्चियन अरू जुनसुकै धर्मावलम्बी होस्, यो देशको नागरिक हो नि त। आखिरमा हामीहरूको बहस केमा केन्द्रित हुनुपर्दथ्यो भने हाम्रो आगामी दिनमा अब विश्वसँग हामी कसरी प्रतिस्पर्धामा अगाडि बढ्ने होइन। हाम्रो कृषिका कुराहरू छन् यहाँनिर, विभिन्न खालका छ युवाहरूलाई चाहिँ अब धेरैजना युवाहरू बेरोजगार भएका छन्, विदेशमा गएका छन् होइन, बेरोजगारिताको सङ्ख्या बढिरहेको छ। यो अवस्थामा चाहिँ आर्थिक कुराहरू, आर्थिक सशक्तिकरणका कुराहरूमा हामी अगाडि बढ्नुपर्ने हो। तर दुःखदको कुरा, हामी दुर्भाग्यको कुरा, अहिले हामी जातका विषयमा रहेर बहस गरिरहेका छौँ, हामीले विभेद सहेका छौँ भनेर त्यहाँनिर बहस गरिरहनु परेको छ। भनेपछि हामी अझै पनि भन्नुपर्दाखेरि हामी 19औँ शताब्दीमै छौँ,
अझै अगाडि होइन, 16-17।
अझ त्योभन्दा पहिले भनेपछि हामी जुन तौरबाट चाहिँ बहस हुनुपर्ने थियो, जुन तौरबाट नेपालमा एउटा सुधार हुनुपर्ने थियो, एउटा चाहिँ अधिकारको प्रत्याभूति हुनुपर्ने थियो, हाम्रो बहस एउटा चाहिँ अर्को एउटा विकासमा चाहिँ केन्द्रित हुनुपर्ने थियो, त्यो चाहिँ भएको छैन। र त्यो कुरा चाहिँ अब बिस्तारै आगामी दिनहरूमा अझै सुधार्दै जानुपर्ने, त्यसतिर अब युवाहरू चाहिँ जागरुक हुनुपर्ने अवस्था छ क्या।
गोविन्दजीले एकदम ठिक कुरो भन्नुभयो। अब यी सबै कुराको समस्याको समाधान चाहिँ हामी एउटा क्रिस्चियन भएको नाताले गर्दा चर्चले नै गर्न सक्छ त्यो कुरो चाहिँ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा चर्चमा समानता छ, अनुशासन सिकाइन्छ, चर्चभित्र गइसकेपछि
किनकि चर्चमा सुशासन सिकाइन्छ, अनुशासन सिकाइन्छ, आज्ञाकारिता सिकाइन्छ, भ्रष्टाचार गर्नुहुन्न भन्ने सिकाइन्छ होइन, देशलाई माया गर्नुपर्छ भन्ने सिकाइन्छ, देशमा सुशासन व्यवस्था गर्नुपर्छ भन्ने सिकाइन्छ,
त्यहाँ धनी गरिबको बिचमा भेदभाव छैन, त्यहाँ ठुलो ठुलो सानोको बिचमा भेदभाव छैन, त्यहाँ समानता छ नि त चर्चभित्र।
शान्ति स्थापना गर्नुपर्छ भन्ने कुरा सिकाइन्छ।
त्यो गर्ने भनेको चाहिँ अब चाहिँ क्रिस्चियनले नै हो जस्तो लाग्छ मलाई। यदि यो देशमा परिवर्तन ल्याउनु छ, समानता ल्याउनु छ, यो देशलाई सुखी बनाउनु छ, सबैलाई एकतामा लान सक्ने चाहिँ अब क्रिस्चियन नेतृत्वले मात्रै यो देशमा त्यो काम गर्न सक्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागेको छ।
अहिलेको क्रिस्चियन नेतृत्व त्यसमा तत्पर छ?
अहिलेसम्म मेरो आँखाले देखेको छैन। अहिलेसम्म जति पनि नेतृत्वमा आछन् उहाँहरूको जुन
पोलिटिकल नेतृत्व अथवा क्रिस्चियन लिडिङ संस्थाहरूको नेतृत्व?
हाम्रो जुन क्रिस्चियन आस्थामा भएका जुन नेतृत्व आछन्, अब त्यहाँभित्रबाट नि अझै छलफल र बहस गरेर अझै सक्षम र दक्ष व्यक्तिलाई चाहिँ हामीले निकाल्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
नेपालका चर्चहरू कसरी सञ्चालन हुन्छन्, यसको धरातल के हो, यसको कानुनी आधार के हो र कसरी भइराखेका छन् भन्ने यो विषयमा यो संवाद र छलफलमा सहभागिता जनाइदिनु भयो, आफ्ना अमूल्य विचारहरू व्यक्त गरिदिनु भयो। यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you sir.